नमस्कार सम्पूर्णमा, म विजय मानन्धर। हजुरहरूलाई चाहिँ यो कोर्समा मैले एकाउन्टिङ सम्बन्धी पढाउने छु, लेखा। सो आज चाहिँ हामी डे वानमा पढ्छौँ बुक किपिङ सम्बन्धी, एकाउन्टिङ सम्बन्धी र एकाउन्टिङ कन्सेप्ट सम्बन्धी पढ्छौँ। सो आजको लर्निङ अब्जेक्टिभ चाहिँ यो हुनेछ कि के हो त बुक किपिङ, बेसिक लेभलदेखि जान्छौँ है, जेरो लेभलदेखि जान्छौँ। हजुरहरूले प्लस टू लेभलमा जसरी पढ्नु भएको थियो त्यसरी नै बेसिक लेभलदेखि, ब्याचलर्स फर्स्ट इयरमा जसरी पढ्नु भएको थियो त्यसरी बेसिक लेभलदेखि हामी पढ्छौँ। सो सुरु गर्छौँ हामीले बुक किपिङ भने के हो, त्यसपछि एकाउन्टिङ भने के हो, त्यसपछि यसमा फरक के छ, बुक किपिङ एकाउन्टिङमा फरक के छ, त्यसपछि आएर एकाउन्टिङ चाहिँ कुनै पनि बिजनेसलाई किन चाहिन्छ, त्यसपछि आएर एकाउन्टिङ कन्सेप्ट जसमा हामी 15 एकाउन्टिङ कन्सेप्ट छ, मेजर एकाउन्टिङ कन्सेप्ट, त्यो जेनरली एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल अथवा ग्याप, त्यसको अनुसार चाहिँ बनेको 15 एकाउन्टिङ कन्सेप्टमा हामी डिटेलमा जान्छौँ र त्यसमा चाहिँ हामी रियल लाइफ इक्जाम्पल हेर्दै गर्छौँ। हजुर पनि रेडी हुनुहोस्, नोट कपी सँगै राखेर गरौँ है। ल, सो फर्स्टमा सिम्पल बुक किपिङ है, नाम छ बुक किपिङ, यहाँ बुक प्लस किपिङ देखिन्छ। भनेको कुनै पनि कम्पनी आफै एउटा सोचौँ है, जस्तै एउटा हाम्रो सुपर मार्ट सपोज है, हजुरको एउटा कम्पनी खोल्नुभयो, एउटा मार्ट खोल्नुभयो, मार्ट पसल खोल्नुभयो होइन, त्यो कम्पनीमा चाहिँ कुनै पनि मन्थमा जस्तै जुलाई मन्थ 2023मा चाहिँ हजुरको चाहिँ ट्रान्जेक्सन भयो, जस्तै केही भयो चौध किन्नुभयो, 10 प्याकेट किन्नुभयो, 10 बक्स किन्नुभयो, एक बक्सको 500को दरले 5000 किन्नुभयो, त्यस्तै केही बेच्नु भएको छ, केही फर्निचर किन्नु भएको छ, भेरियस ट्रान्जेक्सन हुन्छ होइन। अब इन्टायर मन्थमा त्यहाँ नम्बर अफ ट्रान्जेक्सन हुन्छ, हजारौँ ट्रान्जेक्सन होला। त्यो हामी एज अ मान्छे सम्झिन सक्छौँ त, याद गर्न सक्छौँ त? यसै जस्ट काहीँ नटिपिकन हामी जस्ट ट्रान्जेक्सन मात्रै गर्दै गयो भने at the end of month हामीले चाहिँ कति ट्रान्जेक्सन भयो त, कतिको बेच्यौँ, कतिको किन्यौँ, कति खर्च गऱ्यौँ, यसै सम्झिन सक्दैनौँ। सो कसो सम्झिन्छौँ त? सिम्पल तरिका भनेको हामीले हरेक ट्रान्जेक्सन भएपछि त्यसलाई कुनै एउटा पेपरमा लेख्ने कामलाई गऱ्यौँ भने चाहिँ त्यसपछि आएर we can easily remember that. हो, त्यही नै काम हो। एउटा बुक सिम्पल एउटा पेपरमा चाहिँ हामीले लेख्यौँ, यो भएको ट्रान्जेक्सन चाहिँ सिस्टमेटिकली डेट वाइज क्रोनोलोजिकल अर्डरमा लेख्यौँ भने त्यसलाई नै भनिन्छ बुक किपिङ है। सो बुकमा लेखेको के भन्दाखेरि चाहिँ कम्पनीमा भएको फाइनेन्सियल ट्रान्जेक्सन मात्र है, अरू होइन, only financial transaction. That means जुन ट्रान्जेक्सन चाहिँ पैसामा मेजर गर्न मिल्छ, कति पैसाको भनेर छुट्याउन मिल्छ, भन्न मिल्छ, त्यो ट्रान्जेक्सन मात्रै रेकर्ड हुन्छ यो बुक किपिङ गर्दाखेरि है। सो त्यही भएर डेफिनेसन पनि छ। यो डेफिनेसन चाहिँ के भन्दाखेरि book keeping is the art of recording business transaction in systematic manner. So business transaction त्यो भनेको फाइनेन्सियल ट्रान्जेक्सन रेकर्ड गर्ने हो, सिस्टमेटिक म्यानरमा भनेको एउटा क्रोनोलोजिकल अर्डरमा हामीले रेकर्ड गर्छौँ। यो चाहिँ एकाउन्टिङको फर्स्ट स्टेप हो, यसपछि मात्रै हाम्रो रियल एकाउन्टिङ सुरु हुन्छ। बुक किपिङमा हामीले सिम्पल फाइनेन्सियल ट्रान्जेक्सन भएपछि हामी एउटा पेपरमा लेख्छौँ र त्यसको इभिडेन्स भनेको त्यो रिसिटहरू, हामीले बिल त किन्ने बेला बिल हुन्छ, बेच्ने बेला बिल प्रिन्ट गर्छौँ, हो त्यस्तो रिसिटहरू राख्ने चाहिँ राख्न त राख्छौँ, रेकर्डिङ हुन्छ नै, त्यो पनि बुक किपिङभित्रै पर्छ। अनि त्यो चाहिँ भनेको एकाउन्टिङको चाहिँ फर्स्ट स्टेप हो, यसपछि मात्रै फर्दर एकाउन्ट हामी एकाउन्टिङतिर लाग्छौँ। सो जहिले पनि याद गर्नु, बुक किपिङ भनेको चाहिँ एकाउन्टिङको फर्स्ट स्टेप हो। अब कुनै पनि अर्गनाइजेसनमा बुक किपिङ किन चाहिन्छ त? फर्स्ट रिजन भनेको टु ट्र्याक क्यास फ्लो होइन, कम्पनीमा चाहिँ पैसा कति आइरहेको छ, कति गइरहेको छ, त्यो थाहा पाउनलाई चाहिँ हामीले बुक किपिङ गर्नुपर्ने हुन्छ। अर्को भनेको प्रिभेन्ट फ्रड एन्ड इरर्स भनेको कम्पनीमा भेरियस फ्रडहरू हुनसक्छ, केही मिस्टेक होला एकाउन्टेन्टले रेकर्ड गर्दाखेरि, हो त्यो थाहा पाउनलाई पनि यदि हामीले बुक किपिङ गऱ्यौँ भने हामीलाई थाहा हुन्छ, एउटा इभिडेन्स भयो, रिसिट भयो, त्यो हेरेर हामीले क्रस भेरिफाई गर्न सक्छौँ कि फ्रड भएको छ कि छैन अथवा मिस्टेक भएको छ कि छैन थाहा पाउन सक्छौँ। अर्को रिजन छ, अर्को यसको अब किन बुक किपिङ गर्छौँ भने अर्को कुरा छ ट्याक्स कम्प्लायन्स। अब इभन ट्याक्स अफिसरलाई पनि अब सिम्पल हामीले ट्याक्स तिर्ने बेला चाहिँ यति एमाउन्टको ट्याक्स तिर्ने भनेर चाहिँ निकाल्ने बेला हामीले त्यहाँ बेसिक पसलमा पनि, जस्तै अब प्यानमै रेजिस्टर पसलमा पनि यदि हजुरलाई चाहिँ टोटल इयरको, इन्टायर फिस्कल इयरको यति सामान किनेको छौँ, यति सामान बेचेको छौँ भनेर थाहा भएन भने त्यहाँ मिस्टेक हुन गयो भने चाहिँ हामीलाई फाइन पनि लाग्छ है। यो रियल लाइफमा भएको पनि छ। रिसेन्टली म एउटा आफ्नै पनि रिलेटिभ एकजना, उहाँको फ्यामिली, उहाँको किराना पसल थियो। उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ सामान किन्नु भएको थियो भेरियस होलसेलरबाट, होइन? हाउएभर उहाँले चाहिँ किनेको रेकर्ड चाहिँ गर्नु भएन कि, होइन? बेचेको पनि रेकर्ड गर्नु भएन, किनेको पनि रेकर्ड गर्नु भएन, अन्दाजी राखिदिनु भयो। तर मिस्टेक पर्न गयो, किनकि उहाँले किनेको बेला चाहिँ उहाँले किनेको भनेको चाहिँ 1 लाख हाल्नुभएछ, सपोज एमाउन्ट 1 लाख हाल्नुभएछ, तर एक्चुअलमा चाहिँ उहाँलाई बेचेको भनेर अरू कुनै होलसेलरले त्योभन्दा बढी एमाउन्ट देखाएको छ, जुन फ्याक्ट नै हो, किनकि उनीहरूले भ्याट बिल इस्यु गरेको छ। सो त्यस्तो बेला उहाँलाई गाह्रो पऱ्यो। अब ट्याक्स अफिसरले उहाँलाई फाइन लगाइदियो, तपाईँले किन कम एमाउन्टको किनेको भने देखाउनु भयो भन्नुभयो कि। सो त्यही भएर चाहिँ सानोभन्दा सानो पसलले पनि they need to do book keeping so that tax तिर्ने बेला चाहिँ सही ट्याक्स तिर्न सकोस् भनेर। अब त्यही कुरा उहाँले लेसन सिकेर चाहिँ अब चाहिँ रेगुलरली सामान किनेपछि बिल चाहिँ रेकर्ड गर्नुहुन्छ र एउटा सिम्पल एउटा पेपरमा भयो भने लेख्नुहुन्छ, सो that वर्षको एन्डमा चाहिँ कति एमाउन्ट हो त भनेर ट्याक्स तिर्नलाई सजिलो हुन्छ भने खर्च कति हो र कति सेल्स गरेको छौँ भनेर चाहिँ उहाँ चाहिँ गर्नुहुन्छ। सो त्यही भएर हामीले बुक किपिङ चाहिँ गर्नुपर्ने हुन्छ as organisation point of भ्यूबाट। त्यस्तै अर्को भनेको रिजन किन भन्दाखेरि it assist in auditing. हामीले एकाउन्टिङ भनेको मैले अघि भनिहालेँ, बुक किपिङ भनेको एकाउन्टिङको फर्स्ट स्टेप हो। सो अब बुक किपिङ गरेपछि पछि आएर हामीले एकाउन्टिङको त्यो भनेको अडिटिङ पार्ट, एज अ अडिटरलाई चाहिँ उनीहरूलाई हेल्प हुन्छ, इभिडेन्स दिन सक्छौँ, डकुमेन्ट दिन सक्छौँ। हामीले चाहिँ अडिटरलाई ल हामी यो ट्रान्जेक्सन भएको मात्रै भने हुँदैन, त्यसमा त इभिडेन्स आउँछ, बिल देखाउँछौँ, हो त्यो बुक किपिङले गर्ने हो। त्यही भएर चाहिँ बुक किपिङ गर्नुपर्ने हुन्छ। अर्को भनेको फाउन्डेसन फर एकाउन्टिङ। अघि पनि सुरुमा भनेकै थियौँ, एकाउन्टिङकै फर्स्ट स्टेप भनेको बुक किपिङ हो कि। हामीले फाइनेन्सियल ट्रान्जेक्सन हुन साथै फर्स्टमा कुनै न कुनै पेपरमा लेख्छौँ, हो त्यो लेख्ने काम नै बुक किपिङ हो। सो त्यही भएर याद गरौँ, एउटा एकाउन्टिङको बेसिक फाउन्डेसन भनेको बुक किपिङ हो। ल अब बुक किपिङ कहिलेदेखि सुरु भयो त, ओरिजिन है त। सो हुन त पहिल्यैदेखि हो, लाइक धेरै नै इयर्स एगो होइन, थाउजन्ड्स अफ इयर्स एगो, किनकि अब जबदेखि पैसा ट्रान्जेक्सन हुन थाल्यो तबदेखि नै केही न केही त रेकर्ड त भयो होला अफकोर्स। हाउएभर रेकर्डमा चाहिँ के देखिन्छ भन्दा चाहिँ 4000 बिसीदेखि सुरु भयो भनेर देखिन्छ। इभन इन इन्डिया चाणक्यले चाहिँ लेखेको थियो, उसको एउटा he has emphasize के भन्दाखेरि एक्जिस्टेन्स र प्रपर एकाउन्टिङ गर्नुपर्छ भन्ने कुरा चाहिँ उसले उसको आफ्नो अर्थशास्त्र भन्ने बुकमा लेखेको छ। र मोडर्न एकाउन्टिङ चाहिँ अथवा मोडर्न बुक किपिङ चाहिँ है सुरु चाहिँ कहिले भएको भन्दाखेरि 1949तिर, 15 सेन्चुरीतिर चाहिँ एउटा इटालियन म्याथमेटिसियनले है, इटालियन म्याथमेटिसियन लुका दि प्यासियोली, उहाँले चाहिँ एउटा बुक लेख्नु भएको थियो, म्याथ सम्बन्धी बुक हो, Everything About Arithmetic Geometry and Proportion भन्ने बुक थियो। त्यसमा चाहिँ उहाँले बुक किपिङ सम्बन्धी केही सिद्धान्त लेख्नु भएको थियो, जसमा चाहिँ डबल इन्ट्री बुक किपिङ सम्बन्धी केही कुरा थोरै कुरा लेख्नु भएको थियो। सो यो डबल इन्ट्री बुक किपिङ सम्बन्धी लेख्नु भएको कारण चाहिँ तबदेखि नै बुक किपिङ चाहिँ सुरु भयो भनेर उहाँलाई चाहिँ हामीले, उहाँ हुनुहुन्छ लुका दि प्यासियोली, उहाँलाई चाहिँ हामीले father of modern book keeping भन्छौँ है। सो उहाँले चाहिँ त्यही आफ्नो बुकमा चाहिँ डबल इन्ट्री बुक किपिङ सिस्टम सम्बन्धी केही थोरै कुरा लेख्नु भएको थियो, जसमा चाहिँ जर्नल लेजर पनि केही कुरा लेख्नु भएको थियो, त्यसको इन्फर्मेसन थियो होइन एउटा त्यो बुकको एउटा च्याप्टरभित्र हो। त्यही भएर he is known as father of modern book keeping. हजुर चाहिँ क्वेसन आउँदाखेरि त्यो पनि आउन सक्छ। सो यो भयो ओरिजिन अफ बुक किपिङ। त्यसपछि अब एकाउन्टिङ। ल अब एकाउन्टिङ भनेको सिम्पल बुक किपिङबाट मैले भनिहालेँ, फर्स्ट स्टेप बुक किपिङ हो। सो फर्स्टमा कुनै पनि कम्पनीमा एउटा ट्रान्जेक्सन भएपछि, कारोबार भएपछि त्यो फाइनेन्सियल हो कि नन फाइनेन्सियल फर्स्टमा त्यो आइडेन्टिफाई गर्नु पर्यो। त्यो भनेको पैसा मेजर गर्न मिल्छ भने that is financial transaction, होइन पैसा मेजर गर्न मिल्दैन भने त्यो भनेको नन फाइनेन्सियल ट्रान्जेक्सन हो। सो मात्र फर्स्टमा फाइनेन्सियल ट्रान्जेक्सन आइडेन्टिफाई गर्छौँ है, सुरुमा आइडेन्टिफाई गर्छौँ ल यति एमाउन्टको ट्रान्जेक्सन भएको भनेर। त्यसपछि मेजर गर्छौँ कति एमाउन्ट हो त, ल 500, 1000, 2000 कति एमाउन्टको हो त। अब मेजर गरेपछि त्यसलाई रेकर्डिङ गर्छौँ, कुनै पेपरमा लेख्छौँ होइन, त्यतिसम्म भनेको बुक किपिङ नै भयो। अब त्यसपछि आएर हामी क्लासिफाई गर्छौँ। क्लासिफाई भनेको सिमिलर काइन्ड अफ ट्रान्जेक्सनलाई एकै ठाउँमा हालिदिन्छौँ। जस्तै क्यास पेमेन्ट ट्रान्जेक्सनहरू एउटा छुट्टै बुकमा रेकर्ड हुन्छ, क्यास बुकमा होइन। त्यस्तै गरी क्रेडिट ट्रान्जेक्सनहरू, क्रेडिट पर्चेसहरू, क्रेडिट सेल्सहरू छुट्टै बुकमा रेकर्ड हुन्छ। त्यसो चाहिँ क्लासिफाई गर्छौँ सिमिलर ट्रान्जेक्सनलाई, अनि लेजर बनाउँछौँ होइन। त्यसपछि आएर त्यसको बेसिसमा समराइज गर्छौँ, ल मन्थको एन्डमा अथवा इयरको एन्डमा यति एमाउन्टको क्यास ट्रान्जेक्सन भएको छ भनेर चाहिँ हामी समराइज गर्छौँ है। त्यो भनेको हामीले पछि आएर ट्रायल ब्यालेन्स बनाउँछौँ, फाइनेन्सियल स्टेटमेन्ट बनाउँछौँ है। अनि त्यो समराइजको बेसिसमा हामीले एनालाइज गर्छौँ, त्यो रिपोर्टलाई चाहिँ एनालाइज गरेर अनि इन्टरप्रेट गर्छौँ। ल रिपोर्ट यस्तो आयो, वर्षको एन्डमा यस्तो रिपोर्ट आयो, हाम्रो सम्पत्ति यति छ अथवा हामीले तिर्नुपर्ने लाइबिलिटिज यति छ अथवा हाम्रो कम्पनीको इक्विटी अथवा कम्पनीमा लगानी भएको सेयर चाहिँ यति छ भनेर इन्टरप्रेट गर्छौँ। र त्यो चाहिँ के गर्छौँ भन्दा त्यो इन्टरप्रेट गरेर रिपोर्ट बनाउँछौँ, त्यो चाहिँ हामी कम्युनिकेट गर्छौँ अरूलाई, मेसेज पठाए जस्तै कि आजकल हामी वाट्सएपमा मेसेज पठाउँछौँ होइन, त्यस्तै मेसेज पठाउँछौँ। अब यो भनेको चाहिँ अफिसियल डकुमेन्ट, आफ्नो अफिसियल वेबसाइटमा चाहिँ एउटा डकुमेन्ट लेख्छौँ, राख्छौँ, फाइनेन्सियल रिपोर्ट डकुमेन्ट चाहिँ कम्युनिकेट गर्छौँ कसलाई भन्दाखेरि to the users of account. त्यो भनेको जसलाई यो रिपोर्टहरू चाहिन्छ, यो एकाउन्टिङ इन्फर्मेसनको रिपोर्ट चाहिन्छ, कम्पनीको रिपोर्ट चाहिन्छ, तिनीहरूलाई हामी युजर्स अफ एकाउन्ट भन्छौँ। जस्तै कि कम्पनीको ओनरलाई चाहियो, हजुर यदि आफ्नो कम्पनीको ओनर हुनुहुन्छ भने हजुर कम्पनी कस्तो चलिआएको छ हजुर थाहा पाउनु त मन लाग्छ। त्यस्तै गभर्मेन्टलाई चाहियो, किनकि उहाँलाई भनेको गभर्मेन्टले ट्याक्स चेक गर्छ, ट्याक्स तिरेको मिल्छ कि मिल्दैन र। त्यस्तै गरी ब्याङ्कलाई चाहिएला, ब्याङ्कलाई किन चाहिएला? हामीले लोन एप्लाई गरेको छौँ भने यो कम्पनीलाई लोन दिने कि नदिने त भनेर ब्याङ्कले त क्रस भेरिफाई गर्छ। त्यस्तो बेला चाहिँ हजुरहरूको फाइनेन्सियल स्टेटमेन्ट माग्छ होइन। सो त्यही भएर भेरियस युजर हुन्छन्, त्यस्तै कस्टमर्सहरूलाई चाहिन्छ, क्रेडिटर्सहरूलाई चाहिन्छ। सो भेरियस युजर्स हुन्छ, उनीहरूलाई चाहिँ हाम्रो कम्पनीको फाइनेन्सियल इन्फर्मेसन चाहिन्छ। किन चाहिन्छ त? उनीहरूलाई डिसिसन लिनु पऱ्यो कम्पनी सम्बन्धी, हामीसँग हाम्रो कम्पनी सम्बन्धी केही डिसिसन लिनुपर्ने छ भने चाहिँ they need our financial information. त्यही भएर चाहिँ उनीहरूको लागि भए पनि we need to prepare this report है त। ल सो हाम्रो प्रोसेस सिम्पल है। एकाउन्टिङ प्रोसेस भनेको फेरि पनि म भनिदिन्छु, फर्स्टमा आइडेन्टिफाई गर्ने है, कस्तो कस्तो ट्रान्जेक्सन भएको छ, त्यसमध्ये आएर फाइनेन्सियल ट्रान्जेक्सनमा त लिन्छौँ, त्यसको फाइनेन्सियल ट्रान्जेक्सनलाई मेजर गर्छौँ, कति एमाउन्टको ट्रान्जेक्सन हो हामीले मेजर गर्छौँ, त्यसपछि त्यसलाई रेकर्डिङ गर्छौँ, रेकर्डिङ गर्ने भनेको जर्नलमा गर्छौँ होइन। त्यसपछि आएर अर्को सब्सिडियरी बुकमा रेकर्ड हुन्छ, अनि सिमिलर काइन्ड अफ ट्रान्जेक्सन हामी क्लासिफाई गर्छौँ, एउटा ग्रुप बनाउँछौँ। त्यसपछि आएर at the end of month, quarter, half year हामी त्यसलाई समराइज गर्छौँ, ट्रायल ब्यालेन्स बनाउँछौँ, फाइनेन्सियल स्टेटमेन्ट भन्ने कुरा बनाउँछौँ होइन। र त्यो स्टेटमेन्ट अथवा रिपोर्टलाई चाहिँ हामी एनालाइज गरेर इन्टरप्रेट गरेर लास्टमा चाहिँ आफ्नो युजर्सहरूलाई कम्युनिकेट गर्छौँ। यही नै हो एकाउन्टिङ भनेको है। डेफिनेसनमा क्लियर नै छ, हजुरले रियल लाइफ एप्रोचबाट सोच्नुहोस्, आफ्नै कम्पनी छ भनेर सोच्नुहोस्, आफ्नै कम्पनीको हिसाब किताब गरेको सोच्नुहोस्, डेफिनेसन केही पनि कन्ट्रोल गर्नु पर्दैन है। फेरि पनि डेफिनेसन हेर्नुहोस् है, त्यहीँ क्लियर नै छ, process of identifying, measuring, recording, त्यसपछि आएर क्लासिफाई, समराइज, अनि आएको रिपोर्टलाई एनालाइज र इन्टरप्रेट गरेर लास्टमा कम्युनिकेट है। यो भयो हाम्रो एकाउन्टिङको डेफिनेसन। अहिले मैले भनिहालेँ, अब बुक किपिङ भनेको simple first step of accounting हो। सो याद गर्नु, एउटा फर्स्ट स्टेप एकाउन्टिङ हो। एकाउन्टिङ चाहिँ गोज बियोन्ड that, यसले चाहिँ रिपोर्ट बनाएर एनालाइज र इन्टरप्रेट पनि गर्छ, रिपोर्टिङ पनि गर्छ। ल अब अर्को चाहिँ एकाउन्टिङलाई चाहिँ ल्याङ्ग्वेज अफ बिजनेस पनि भनिन्छ। किन भनेको त ल्याङ्ग्वेज अफ बिजनेस भन्दाखेरि चाहिँ कुनै पनि कम्पनीले चाहिँ अब त्यो नन लिभिङ बिङ हो होइन, नन लिभिङ थिङले चाहिँ कसरी कम्युनिकेट गर्छ त, त्यो कम्पनी राम्रो छ कि छैन भन्ने कुरा चाहिँ उसले कम्युनिकेट गर्ने भनेको चाहिँ उसको रिपोर्टबाट हो कि। हामीले नोबेल ब्याङ्क राम्रो कसरी भन्छौँ त, त्यसको बिल्डिङ हेरेर भन्ने हो त, त्यसको स्टाफ भन्ने हेरेर भन्ने हो त, होइन होला, त्यसले पनि अलिकति इम्प्याक्ट पर्छ। हाउएभर मेन कुरा भनेको कम्पनीको त्यो नोबेल ब्याङ्कको चाहिँ हामीले स्टेटमेन्ट पढेर थाहा हुने हो। सो त्यही भएर यो नोबेल ब्याङ्कको स्टेटमेन्ट हेरेर मात्रै हामीलाई थाहा हुन्छ कि कम्पनी राम्रो छ कि छैन भनेर। त्यसले चाहिँ कम्युनिकेट गर्यो नि त होइन, त्यो स्टेटमेन्टले चाहिँ नोबेल ब्याङ्कको इन्फर्मेसन कम्युनिकेट गर्यो। त्यही भएर चाहिँ हामीलाई चाहिँ एकाउन्ट, त्यही भएर हामीले एकाउन्टिङलाई चाहिँ ल्याङ्ग्वेज अफ बिजनेस भन्छौँ, किन भन्दा यसले कम्युनिकेट गर्छ कम्पनीको इन्फर्मेसन, बिजनेसको इन्फर्मेसन चाहिँ आफ्नो युजर्सलाई कम्युनिकेट गर्छ। अब जान्छौँ किन एकाउन्टिङ चाहियो त, कुनै पनि अर्गनाइजेसनलाई किन एकाउन्टिङ चाहियो त। I guess हजुर डेफिनेसनसम्म यहाँसम्म पढ्दा पनि बुझिसक्नुभयो होला, बुक किपिङको जस्तै यसमा पनि सेम त्यही नै कुरा हो।
किन चाहियो भन्दा चाहिँ फर्स्ट भनेको टु नो फाइनेन्सियल पर्फर्मेन्स। त्यो भनेको कम्पनीको चाहिँ पर्फर्मेन्स, ल महिनौदेखि ट्रान्जेक्सन गरिरहेको छौँ, कम्पनी नाफामा छ कि प्रफिटमा छ कि अर लसमा, कसरी कारोबार गरिरहेको छ त, त्यो थाहा पाउनु पर्ने हुन्छ। हो, त्यो थाहा पाउनु भनेकै कम्पनीको फाइनेन्सियल पर्फर्मेन्स थाहा पाउनु हो। पर्फर्मेन्स भनेको कम्पनीको प्रफिट अर लस है। So how much company has earn till the end of month a year quarter होइन, के छ त, त्यो चाहिँ थाहा हुन्छ एकाउन्टिङकै हेल्पबाट है। त्यही भएर एकाउन्टिङ गर्नुपर्ने हुन्छ। अर्को भनेको टु नो फाइनेन्सियल पोजिसन। अब यहाँ फाइनेन्सियल पोजिसन भनेको चाहिँ कम्पनीको सम्पत्ति कति छ त, तिर्नुपर्ने दायित्व अथवा लाइबिलिटिज कति छ त, कम्पनीको सेयर क्यापिटल कति छ त, हो त्यो चाहिँ अब थाहा पाउने चाहिँ हामीले एकाउन्टिङकै बेसिसमा हो। एकाउन्टिङ बनाएपछिमा थाहा हुन्छ, त्यही भएर चाहिँ हामी एकाउन्टिङ बनाउँछौँ। अर्को छ टु मेक बेटर डिसिसन। त्यो भनेको अब यदि कम्पनी एक्सपान्सन गर्नुपर्ने छ अथवा नयाँ प्रडक्ट लन्च गर्नुपर्ने छ अथवा केही आफ्नो एक्सपेन्सेसलाई कन्ट्रोल गर्नुपर्ने छ भने चाहिँ गर्ने कि नगर्ने भन्ने डिसिसन गर्नलाई चाहिँ आफ्नो एकाउन्टिङ इन्फर्मेसन हेरेर हुन्छ, एकाउन्टिङ स्टेटमेन्ट पढेर थाहा पाउँछौँ, त्यसको एनालाइज गरेर थाहा पाउँछौँ। त्यही भएर पनि हामी एकाउन्टिङ गर्छौँ। अर्को टु एट्र्याक्ट इन्भेस्टर्स। अब कुनै पनि आफै हामी हेरौँ है, हामीले पनि सायद हजुरले पनि नेप्सेमा लगानी गर्ने भएको छ होला, नेप्से स्टक एक्सचेन्जमा कुनै न कुनै कम्पनीमा अलिक थोरै आइपिओ भने हाल्नु भएको होला होइन, अथवा सेकेन्डरी मार्केटमा अलिक थोरै इन्भेस्ट गरिरहनु भएको छ होला। किन गर्दै हुन्छ त? कुनै कम्पनीको सेयर किन किन्दै हुनुहुन्छ त? किन भन्दाखेरि हजुरले त्यो उहाँको स्टेटमेन्ट अलि हेर्नुभयो, यो कम्पनीको ग्रोथ राम्रो देख्नुभयो होइन, फ्युचरमा यसले चाहिँ राम्रो डिभिडेन्ड दिन्छ अथवा डिभिडेन्ड नदिए पनि प्राइस बढ्छ भन्ने देख्नुभयो, त्यही भएर हजुरले इन्भेस्ट गर्नुभयो। यो कुरा कसरी थाहा पाउनुभयो त? कम्पनीको फाइनेन्स स्टेटमेन्ट हेरेर होइन, एकाउन्टिङ इन्फर्मेसन हेरेर। सो त्यही भएर as a company that is required है, एकाउन्टिङ गर्नुपर्ने हुन्छ। अर्को लोन लिनलाई पनि कुनै पनि ब्याङ्कले एउटा अर्को कम्पनीलाई किन लोन दिन्छ, कुनको बेसिस, के को बेसिसमा लोन दिने भन्दा जहिले पनि उसको स्टेटमेन्ट हेर्ने हो। त्यो कम्पनी नाफा चलिरहेको छ कि घाटामा चलिरहेको छ, त्यो कम्पनीको नाममा सम्पत्ति कति छ, त्यसकै बेसिसमा मात्रै लोन दिने हो नि त। सो त्यही भएर पनि कम्पनीले चाहिँ आफ्नो एकाउन्टिङ गर्नुपर्ने हुन्छ। यदि कुनै सानो कम्पनीले पनि यदि आफ्नो फाइनेन्सियल रिपोर्ट बनाएको छैन भने चाहिँ त्यस्तो उसलाई लोन लिन गाह्रो पर्छ होइन। यदि लोन लिनुपर्छ भने चाहिँ त्यही अब त्यही भएर त्यस्तो बेला चाहिँ उनीहरूले अलिकति लोन लिनलाई चाहिँ अब इयरको एन्डमा सुरु जस्ट अडिट गर्न थाल्छन्। अर्को to meet legal and tax obligation. त्यो भनेको अब एज अ कम्पनी प्रफिट कमाएपछि हामीले चाहिँ गभर्मेन्टलाई ट्याक्स दिनुपर्छ फिस्कल इयरको एन्डपछि। अब त्यो तिरेको ट्याक्स कति हो त, कति तिर्नुपर्ने हो, सही ट्याक्स तिर्दैछौँ कि छैनौँ थाहा पाउनु त पऱ्यो अर्गनाइजेसनले। सानो अर्गनाइजेसनमा पो त्यति साह्रो थाहा हुन्न, तर स्टिल मैले यो इक्जाम्पल दिइहालेँ है, बुक किपिङ मेरो दिदीको इक्जाम्पल मैले दिइहालेँ। उहाँको किराना पसलमा सिम्पल है, किनेको रेकर्ड गर्नु भएन, त्यसै कारण मिसक्यालकुलेसन भएर चाहिँ ट्याक्स अफिसरले फाइन लगाइदियो। हामीले किनेको कम देखायौँ तर एक्चुअलमा होलसेलरले हामीलाई बढी बेचेको देखाएको रहेछ, जुन फ्याक्ट हो, हामीले रेकर्ड राखेनौँ, हाम्रो गल्ती भयो, त्यस कारण हामीले फाइन तिर्नु पऱ्यो। सो त्यही भएर सानो कम्पनीमा पनि है हेर्दाखेरि त्यस्तो अब मतलब गर्दैनौँ, तर स्टिल इम्पोर्टेन्ट हुन्छ है, ट्याक्स क्यालकुलेसन गर्नेमा पनि एकाउन्टिङ चाहिन्छ। यदि हामीलाई थाहा भयो कम्पनी चाहिँ कति फाइदा छ कति नाफा छ रियलमै थाहा भयो भने चाहिँ सहिलो हुन्छ, ट्याक्स अफिसरले हामीलाई क्वेसन गर्न सक्दैनन्। सो यो भयो एकाउन्टिङ चाहिनेको रिजन। त्यसपछि आयो स्कोप एकाउन्टिङ। एकाउन्टिङ कहाँ कहाँ चाहिन्छ त, कुन कुन एरियामा चाहिन्छ? I think accounting सबैतिर चाहिन्छ, किन भन्दा पैसा हो, एकाउन्टिङ हेर्ने भनेको पैसा, पैसा सबैतिर छ, जोसँग पनि छ, हरेक मान्छेसँग छ। सो सबैलाई एकाउन्टिङ चाहिन्छ होइन, जहाँ जहाँ पैसा इन्भल्भ छ सबैतिर चाहिन्छ। बिजनेसमा अफकोर्स 100% नामै बिजनेस हो, प्राइभेट अर्गनाइजेसन, उनीहरूको मोटिभ के हो त? फाइदा खाने हो। जसले फाइदा खान्छ उसले त हिसाब किताब त हेर्नै पर्यो, मोटिभै फाइदा खाने हो अथवा बिजनेस गर्ने हो भने हिसाब किताब त गर्नै पर्यो, आफ्नो एसेट्स ट्र्याक गर्नै पर्यो। त्यही भएर चाहिँ उनीहरूलाई चाहिन्छ 100%। अर्को नन ट्रेडिङ अर्गनाइजेसन अथवा नन प्रफिट अर्गनाइजेसन, त्यो भनेको एनजिओ, आइजिएनजिओहरू, उनीहरूलाई पनि चाहिन्छ। उनीहरूले पनि एउटा स्टेटमेन्ट बनाउँछन्, income statement, income expenditure account र ब्यालेन्स सिट बनाउनु पर्ने हुन्छ। उनीहरूले पनि त डोनेसन लिइरहेको हुन्छ, कतै कतै खर्च गरिरहेको हुन्छ होइन, भेरियस एक्सपेन्सेस गरिरहेको हुन्छन्, त्यो पनि त ट्र्याक गर्नु पऱ्यो अथवा थाहा हुन्न। सो उनीहरूलाई पनि एकाउन्टिङ चाहिन्छ। त्यस्तै गरी गभर्मेन्ट एनजिओज, त्यो त अफकोर्स भन्नै परेन, हाम्रो गभर्मेन्टलाई पनि अब भेरियस क्यापिटल एक्सपेन्डिचर गर्ने बेला, रेभेन्यू एक्सपेन्डिचर गर्ने बेला कति खर्च गर्ने हो प्लान गर्दै गर्छन् होइन। त्यस्तै गरी अब नेसनल लेभल एनजिओजहरू उनीहरूलाई पनि चाहिन्छ। सो जहाँ उनीहरूलाई पनि पैसा इन्भल्भ हुन्छ नि, आफ्नो पैसा कताबाट आयो, कति पैसा छ, कता कता खर्च भएको छ, सबै रेकर्ड राख्नुपर्ने हुन्छ एज अ पब्लिक अर्गनाइजेसन। त्यही भएर उनीहरूलाई पनि एकाउन्टिङ चाहिन्छ। त्यस्तै गरी नर्मल इन्डिभिजुअल्स, प्रोफेसनल्स सबैलाई, डक्टर, इन्जिनियर हो, उनीहरूले एकाउन्ट्स पढेको हुँदैन, उनीहरू म्यानेजमेन्ट फिल्डका बाहेक अरू बाहेकका फिल्डका हुन्छन्, मेडिकल अथवा इन्जिनियरिङ। हाउएभर उनीहरूले पनि ट्याक्स तिर्नुपर्ने हुन्छ होइन, तर उनीहरूले तिरेको ट्याक्स सही छ कि छैन त, त्यो पनि त उनीहरूले निकाल्न सिक्नु पऱ्यो। मिस्टेकली रङ ट्याक्स तिर्नु उनीहरूलाई पनि फाइन लाग्छ होइन। सो उनीहरूलाई पनि चाहिन्छ। र भेरियस अरू अब इन्भेस्टमेन्ट गरेको छन् भने आजकल त अब सबैले थोरै न थोरै काहीँ न काहीँ भए इन्भेस्ट गर्नुभएको हुन्छ नै हो। त्यो इन्भेस्ट गर्दा पनि अब ट्याक्स कति तिरिरहनु भएको छ थाहा पाउनु पर्ने हुन्छ। सो त्यस्तो बेला पनि चाहिन्छ। सो एभ्री इन्डिभिजुअल है, एभ्री इन्डिभिजुअल, एभ्री अर्गनाइजेसन जहाँ चाहिँ पैसा इन्भल्भ छ, पैसाको कारोबार हुन्छ, सबैलाई एकाउन्टिङ चाहिँ चाहिन्छ, चाहिन्छ, चाहिन्छ है। अब लाग्छौँ एकाउन्टिङ कन्सेप्ट। अब यो भनेको चाहिँ set of rules and regulation के है, एउटा संसारभरिमा एउटै एकाउन्टिङ होस्। चाइनामा एकाउन्टिङ गरे पनि, एकाउन्टेन्टले एकाउन्टिङ गरे पनि त्यही, नेपालमा गरे पनि त्यही, इन्डियामा गरे पनि त्यही, युएसमा गरे पनि त्यही, सेम है। सबै संसारभरिमा एउटै एकाउन्टिङ होस्, एकाउन्टिङ गर्ने तरिका एउटै होस् भनेर चाहिँ हाम्रो यो जेनरली एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल भनेर बनाएको छ होइन, जसमा चाहिँ रुल्स एन्ड रेगुलेसन छ, सर्टेन रुल्स एजम्सनहरू छ, हामीले फाइनेन्सियल ट्रान्जेक्सन रेकर्ड गर्ने बेला फलो गर्नुपर्ने कुराहरू जुन चाहिँ इन्टायर वर्ल्डमा सेमै तरिका हुन्छ। जस्तै कुनै एउटा ट्रान्जेक्सन भयो, ल हामीले सामान किन्यौँ, purchase goods worth RS 4,000 and paid by cash। ल अब यसमा जर्नल गर्ने बेला पर्चेज एकाउन्ट डेबिट, यो कुरा म पछि सिकाइन्छु किन पर्चेज एकाउन्ट डेबिट भएको हो, टु क्यास एकाउन्ट क्रेडिट हुन्छ, यो चाहिँ हामी पछि डिटेलमा पढ्छौँ नै। तर यो कुरा नेपालमा गरे पनि त्यही, नेपालको एकाउन्टेन्टले गरे पनि त्यही नै हुन्छ, चाइनाको एकाउन्टेन्ट गरे पनि त्यही, इन्डियन, युएस जोसुकै एकाउन्टेन्टले गरोस्, अलिकति फर्मेट डिफ्रेन्ट होला, तर उसले जहिले पनि पर्चेज एकाउन्ट डेबिट नै गर्छ र क्यास एकाउन्ट क्रेडिट नै गर्छ। किन भन्दा चाहिँ यो जर्नलको चाहिँ रुल, जर्नल किन डेबिट गर्यो किन क्रेडिट गर्यो भनेको चाहिँ यसको रुल चाहिँ यही एकाउन्टिङ कन्सेप्ट सबैतिर स्ट्यान्डर्ड एउटा बनाएको छ, त्यही रुल अनुसार नै हामी फलो गर्छौँ र त्यही रुल अनुसार नै हामी गर्छौँ है। सो यसले के गर्ने भयो त, एउटा युनिफर्मिटी क्रिएट गर्ने भयो कि जस्तै स्कुलमा हाम्रो सबै स्टुडेन्टहरूको सेम युनिफर्म हुन्छ नि, भनेको सबैलाई बराबर मान्छौँ होइन, त्यही नै संसारभरिमा एउटै एकाउन्टिङ प्रिन्सिपल फलो गरेपछि, हाम्रो रुल फलो गरेपछि युनिफर्म देखियो संसारभरिमा। त्यस्तै गरी कन्सिस्टेन्ट पनि भयो, सेम देखियो होइन, र रेगुलरली त्यही नै फलो गरिरहेको हुन्छौँ। अब फर्स्ट एकाउन्टिङ कन्सेप्ट छ बिजनेस इन्टिटी कन्सेप्ट। अब यो कन्सेप्टले के भन्छ भन्दाखेरि चाहिँ हजुरले यदि बिजनेस गर्नुभयो भने, म डाइरेक्ट डेफिनेसन त लाग्दैन, पहिला कन्सेप्ट बुझाउँछु, यो थोरै मेटौँ है त यसलाई। सो बिजनेस इन्टिटी कन्सेप्ट है, यदि सिम्पल हजुरको एउटा बिजनेस पोइन्ट अफ भ्यूबाट हेर्नुहोस् है, कुनै पनि सानोभन्दा सानो बिजनेस, ल किराना पसल नै खोल्नुभयो अथवा पानीपुरी पसल नै खोल्नुभयो, ल हजुरले पानीपुरी पसल खोल्नुभयो, अलिकति राम्रो स्ट्यान्डर्ड लेभल एउटा कुनै पसल रेन्टमा लिएर खोल्नुभयो। अब हजुरले त्यो पसलमा भेरियस ट्रान्जेक्सन गर्नुहुन्छ र साइड बाई साइड आफ्नो पनि त पर्सनल केही कारोबार होला, खर्चहरू भइरहेको होला। अब यदि हजुर ल कुनै टाइममा ट्रेकिङ सिजनमा चाहिँ अब ट्रेकिङ जानुभयो, ल तिर्लुज जानुभयो, 5 दिनको ट्रेक जानुभयो, 10,000 खर्च भयो। अब यो खर्च हजुरको आफ्नो खर्च निजी खर्च हो कि पसलको खर्च हो त? त्यो त हजुरको निजी खर्च हो। त्यो खर्च हजुरले पसलको खातामा हात राख्न मिल्छ त? मिल्दैन। किन मिल्दैन त? किन भन्दा पसल छुट्टै हो, हजुर छुट्टै हो। हिसाब किताब गर्ने बेला एकाउन्टिङमा जहिले पनि हजुर र हजुरको पसलको छुट्टा छुट्टै मानिन्छौँ, छुट्टा छुट्टै मान्छे हो, लिगल्ली सेपरेट इन्टिटी हो। त्यही नै कुरा यो बिजनेस इन्टिटी कन्सेप्टले भन्छ है। यदि हजुरले चाहिँ आफ्नो त्यो 10,000 खर्च यदि पसलको खातामा देखाउनु भयो भने के देखिन्छ त? पसलको खर्च त बढ्ने भयो, सो पसलको खर्च बढेपछि के हुने भयो त? पसलको नाफा त प्रफिट, यदि पसलको एक्सपेन्सेस बढ्ने हो भने त कम्पनीको प्रफिट, त्यो प्रफिट त घट्ने भयो, जबकि रियलमा त प्रफिट त बढिने हो। भनेपछि के भयो त? कम्पनीको पनि नाफा रङ नाफा देखियो, अनि हजुरको पनि यदि स्टेटमेन्ट बनाउनुहुन्छ भने हजुरको पनि रङ नाफा देखिन्छ, त रङ इन्कम देखिन्छ, एक्सपेन्सेस देखिन्छ, त्यहाँ पनि मिस्टेक हुन जान्छ। हो, त्यही भएर कहिले पनि आफ्नो ओनरले बिजनेसको ट्रान्जेक्सनसम्म मिक्स गर्नुहुन्न, आफ्नो ट्रान्जेक्सन मिक्स गर्नुहुन्न, सबैले आफ्नो separate books of account maintain गर्नुपर्छ भन्छ। सो यो कन्सेप्टले त्यही नै कुरा गर्ने हो। सो यसले भन्छ business entity concept states that business and its owner are treated as two separate entity. दुईटा छुट्टा छुट्टै इन्टिटी हो, छुट्टा छुट्टै लिगल मान्छे जस्तै भयो, एउटा लिभिङ बिङ भयो, अर्को नन लिभिङ बिङ भयो, still they are separate entity है। सो त्यही भएर all financial transaction of business are recorded in business from the business perspective, not from owner perspective. ओनरको एङ्गलबाट हेर्ने होइन, जहिले पनि बिजनेस एङ्गलबाट हेर्ने भनिन्छ। त्यही भएर यो सेपरेट इन्टिटी मानिन्छ र ट्रान्जेक्सन पनि आफ्नो ट्रान्जेक्सन, बिजनेसको ट्रान्जेक्सन बिजनेसकै बुक्स अफ एकाउन्टमा रेकर्ड गरिन्छ, ओनरको ट्रान्जेक्सन ओनर्सकै बुक्स अफ एकाउन्टमा रेकर्ड गरिन्छ। गरेन भने दुवैको ट्रु फाइनेन्सियल पर्फर्मेन्स देखिँदैन भनेको छ। त्यो मैले अघि भनिहालेँ, हाम्रो त्यही भर्खर इक्जाम्पल मैले भने 10,000 खर्च भएको छ भने त्यो खर्च हजुरले आफ्नो पसलको खातामा देखाउनु भयो भने पसलको पनि नाफा रङ हुने भयो, अनि हजुरको पनि एक्सपेन्सेस गलत देखिनु भयो, दुवैको मिस्टेक भयो होइन। ल अर्को इक्जाम्पल यहाँ पनि छ, म एउटा इक्जाम्पल दिएको छु। Suppose if the owner pays rent worth 10,000 for his residential property, it's considered expenses in the books of owner, not in business book. हजुर सपोज हजुर जहाँ रेन्टमा बसिरहनु भएको छ पसल पनि त्यही रेन्ट छ र तल फ्लोरमा पसल छ, माथि फ्लोरमा हजुरको आफ्नै बस्नुहुन्छ, त्यहाँ सुत्नुहुन्छ, त्यहीँ बस्नुहुन्छ होइन। अब त्यो माथिको फ्लोरमा तिरेको रेन्ट भनेको हजुरको आफ्नै खर्च हो, त्यो हजुरले आफ्नै बुक्स अफ एकाउन्टमा रेकर्ड गर्ने हो। र तलको रुम, सटरको रुम अब जुन दिनुभएको छ बिजनेसको लागि, त्यसमा तिरेको रेन्ट भनेको त्यो बिजनेसको बुक्स अफ एकाउन्टमा रेकर्ड गर्नुहुन्छ। दुवैलाई हजुरले बिजनेसको बुकमा रेकर्ड गर्दा पनि मिस्टेक हुन्छ, दुवैले हजुरले आफ्नो पर्सनल बुक्स अफ एकाउन्टमा रेकर्ड गर्दा पनि मिस्टेक हुन्छ। सो जुन खर्च बिजनेसको हो त्यो बिजनेसकै एकाउन्टमा रेकर्ड गर्नुपर्ने हुन्छ र जुन खर्च ओनरको हो त्यो ओनरकै बुक्स अफ एकाउन्टमा रेकर्ड गर्नुपर्ने हुन्छ। रेकर्ड भइरहेको छ। ल अर्को छ मनी मेजरमेन्ट कन्सेप्ट। अब हेरौँ है, नाममै क्लियर छ कि मनी भनेको पैसा होइन। सो पैसा मेजरमेन्ट भनेको मेजर गर्ने कन्सेप्ट। यसले चाहिँ के भन्छ भन्दाखेरि कम्पनीमा हुने भेरियस फाइनेन्सियल ट्रान्जेक्सन अथवा इभेन्ट, भेरियस कारोबार होला होइन, केही पैसा आउला, केही जाला, अथवा केही बन्द होला, कहिले कम्पनी बन्द होला, कहिले कोही लाइक अब कुनै ओनर र सप्लाई बिचमा झगडा होला, कहिले स्टाफ र ओनर बिचमा झगडा होला, कहिले राम्रो होला, केही होला, भेरियस इभेन्ट होला कम्पनीमा, तर सबै इभेन्ट रेकर्ड हुँदैन। यस्तो इभेन्ट मात्र रेकर्ड हुन्छ, यस्तो यस्तो कारोबार मात्र रेकर्ड हुन्छ जसलाई चाहिँ पैसामा मेजर गर्न मिल्छ, पैसामा देखाउन मिल्छ, यति पैसाको हो भनेर देखाउन मिल्छ, त्यस्तो मात्र रेकर्ड हुन्छ, अरू रेकर्ड हुँदैन भन्छ। सिम्पल है। त्यो रियल लाइफमा हुने पनि त्यही हो, कुनै पनि कम्पनीमा ओन्ली फाइनेन्सियल ट्रान्जेक्सन है। सो यसको डेफिनेसन भनेको money measurement concept states that only transaction that can be measured in monetary terms are recorded in accounting book. Non quantifiable factors अथवा नन मोनिटरी एस्पेक्ट, जस्तै इम्प्लोइको मोरल, इम्प्लोइ चाहिँ ह्याप्पी भयो, उनीहरू राम्रोसित काम गर्न थाले, कस्टमर सेटिस्फाइड भयो, हो त्यसले चाहिँ कम्पनीलाई इम्प्याक्ट पार्छ, कम्पनीको प्रफिटेबिलिटीलाई इम्प्याक्ट पार्छ, 100% पार्छ। तर त्यसलाई हामीले इग्नोर गर्छौँ। किन इग्नोर गर्छौँ भन्दा चाहिँ त्यो चाहिँ मेजर गर्न मिल्दैन कि यति एमाउन्टको ट्रान्जेक्सन भनेर देखाउनु मिल्दैन। सो त्यही भएर त्यसलाई हामी इग्नोर नै गर्छौँ। जस्तै पहिला पहिला लकडाउन हुन्थ्यो होइन, रेगुलरली बन्दहरू हुन्थ्यो अर्गनाइजेसनहरू, त्यसले त कम्पनीलाई धेरै नै घाटा पर्थ्यो। कोभिड टाइममा पनि कति घाटा भयो, तर त्यो रेकर्डै गर्न मिल्दैन। धेरै इम्पोर्टेन्ट कुरा हो, तर अब त्यो एकाउन्टिङमा चाहिँ रेकर्ड हुँदैन यहाँ चाहिँ, किन भन्दाखेरि त्यसलाई चाहिँ पैसा मेजर गर्न मिल्दैन है। इक्जाम्पल ल यहाँ पनि छ अर्को इक्जाम्पल मैले दिएको छु। जस्तै if Janata Electronic Private Limited receives a certificate of appreciation in Mangsir 2080, it is not recorded in financial book.
अब कुनै एउटा संस्थाबाट चाहिँ हजुरले एप्रिसिएट पाउनुभयो यो संस्थाले होइन, जनता इलेक्ट्रोनिकले, त राम्रो कुरा हो, त्यसले पब्लिक इमेज राम्रो बनाएको छ, गुडविल बढाएको छ, त्यसले गर्दाखेरि उसको सेल्स बढ्ला 100% होइन। तर त्यो चाहिँ नन फाइनेन्सियल ट्रान्जेक्सन भयो, पैसामा क्वान्टिफाई गर्न सकिएन, यति एमाउन्टको भनेर भन्न सकिएन, त्यही भएर त्यो रेकर्ड हुँदैन। तर त्यसकै ठाउँमा हामीले कुनै एउटा इन्भेन्ट्री किन्यौँ, सामान किन्यौँ, 3 लाखको किन्यौँ भने कार्तिक महिनामा किनेको छौँ भने त्यो चाहिँ रेकर्ड त हुन्छ, किनभने यहाँ चाहिँ भन्न सक्यो 3 लाखको सामान किनेको छौँ, यो 3 लाखको सामान किनेको छौँ, त्यही भएर चाहिँ यो रेकर्ड हुन्छ, किनभने मोनिटरी भ्यालु छ यहाँ। यो भयो हाम्रो मनी मेजरमेन्ट कन्सेप्ट। त्यसपछि अर्को छ गोइङ कन्सर्न कन्सेप्ट। अब यसमा पनि नामबाट हेरौँ है, गोइङ भनेको चलिराख्ने होइन, कन्सर्न भनेको यहाँ फर्म, अर्गनाइजेसन भन्न खोजेको है, संस्था। अब आफै सोच्नुहोस्, हजुरले चाहिँ यदि कुनै संस्था सुरु गर्नुभयो, कुनै सानोभन्दा त्यही अहिले किराना पसल अथवा पानीपुरी पसल नै सुरु गर्नुभयो भने के सोचेर सुरु गर्नुहुन्छ त? 5 वर्ष चलाउँछु त्यसपछि बन्द गर्छु, अथवा 10 वर्ष चलाउँछु बन्द गर्छु, 20 वर्ष चलाउँछु बन्द गर्छु, त्यो सोचेर कहिले संस्था खोल्नुहुन्छ? Of course not. हजुरले के सोच्नुहुन्छ, जति सक्छु चलाउँछु, त्यसपछि बन्द गर्नु पऱ्यो बन्द गर्छु, अथवा आफ्नो छोराछोरीहरूले कन्टिन्यू गर्छन् भन्ने सोचेर गर्नुहुन्छ। सो भनेको कम्पनीको लाइफ भनेको यति नै हुन्छ भन्ने कहिले पनि हुँदैन क्या, इन्फाइनाइट हुन्छ, त्यो फिक्स हुँदैन। त्यही कुरा चाहिँ यो गोइङ कन्सर्न कन्सेप्टले भन्ने हो। जिन्दगी जस्तै अब कम्पनीको जिन्दगी भने चलिरहेको छ भन्छौँ क्या। जस्तै अहिले रिसेन्टली टाटा ग्रुपमा रतन टाटा बित्नुभयो होइन, तर स्टिल उहाँ बिते पनि मेन हो उहाँ हो, तर स्टिल अर्गनाइजेसन चलिरहेकै छ, चल्छ पनि मजाले होइन। आइफोनको जस्तै स्टिभ जब्स बित्नुभयो, स्टिल आइफोन छ, मजाले आइरहेको छ, त्यो ब्रान्डको चलिरहेकै छ। So life of organization is infinite. त्यही कुरा गर्ने हो यो गोइङ कन्सर्न कन्सेप्टले। सो डेफिनेसन जाऊँ है त। So the going concern concept assumes that business will continue to operate in the foreseeable future, भनेको लङ रनसम्म चाहिँ चलिरहेको छ भनेको फ्युचरसम्म, and has neither the intention nor the need to liquidate or significantly curtail its operation। भनेको यो कम्पनीले चाहिँ बन्द गर्नुपर्छ भन्ने पनि छैन र आफ्नो कारोबार चाहिँ स्टप गर्नुपर्छ भन्ने पनि छैन है, यो त्यो भन्छ। त्यो मोटिभले चाहिँ कम्पनीले एकाउन्टिङ गर्छ भन्छ। सो त्यही नै कन्सेप्ट अनुसार चाहिँ हामीले यो कन्सेप्ट अनुसार चाहिँ जहिले पनि हरेक वर्ष जति हामीसँग सम्पत्ति छ, जति हाम्रो लाइबिलिटिज छ, त्यो नेक्स्ट इयर ट्रान्सफर गर्दै जान्छौँ। हरेक वर्ष हामीले फाइनेन्स स्टेटमेन्ट बनाउँछौँ, इन्कम स्टेटमेन्ट बनाउँछौँ, ब्यालेन्स सिट बनाउँछौँ र लास्ट इयरमा ब्यालेन्स सिट भएको आइटम चाहिँ यो वर्ष पनि देखाउँछौँ। हामीले कस्ट डिप्रिसिएसन घटाएर देखाइदिन्छौँ। एसेट्स केसमा, लाइबिलिटिज केसमा अब घटेको बढेको छ भने त्यो अनुसार एडजस्ट गरिदिन्छौँ, तर देखाउँछौँ छ भने चाहिँ किन ट्रान्सफर गर्दै जान्छौँ हामीले यही नै कन्सेप्ट अनुसार है। Example, so Himal Cement Udyog Limited is experiencing a temporary drop in sales during Poush 2080. केही कारणवश चाहिँ सेल्स धेरै नै घट्यो पौष 2080मा due to low construction activities। ल विन्टरमा त्यो कन्स्ट्रक्सनै भयो नि त्यो। अब यो भयो भन्दैमा कम्पनीले चाहिँ ल अब फाइनेन्स स्टेटमेन्ट प्रिपेयर नगर्ने अथवा फाइनेन्स स्टेटमेन्टलाई चाहिँ अर्को तरिकाले प्रिपेयर गर्दैनन्। उनीहरूले चाहिँ अब पछि लङ रनसम्म जान्छ भनेर सोचेर चाहिँ प्रिपेयर नै गर्छन्, नर्मल्ली नै आफ्नो फाइनेन्सियल ट्रान्जेक्सन रेकर्ड गर्छन् र फाइनेन्स स्टेटमेन्ट बनाउँछन् त्यो फिस्कल इयरमा। त्यही नै मैले अघि भनिहालेँ, यही नै कन्सेप्ट एप्लाई गरेर चाहिँ हामीले कुनै पनि एसेट्स किनेको छौँ भने जस्तै यो भाद्र 2007 2078मा किनेको एउटा मेसिनरी छ, यो चाहिँ एभ्री इयर हामी इयर अन इयर रेकर्ड गर्दै जान्छौँ डिप्रिसिएटेड कस्टमा, त्यो भनेको डिप्रिसिएसन घटाएर हामीले रेकर्ड गर्दै जान्छौँ यही नै गोइङ कन्सर्न कन्सेप्ट फलो गरेर। अब अर्को छ concept accounting period concept. Accounting period है। अब हामीलाई थाहा छ कम्पनीको लाइफ चाहिँ लङ हुन्छ, इन्फाइनाइट हुन्छ, तर एज अ ओनर हजुरको कम्पनीको पर्फर्मेन्स कस्तो छ त हजुरहरूलाई टाइम टाइममा थाहा पाउनु मन लाग्ला, अथवा as a government, as a bank, loan दिने ब्याङ्क होइन, कम्पनी पर्फर्मेन्स कस्तो छ थाहा त पाउनु पर्ने हुन्छ। अब सिधै कम्पनी बन्द भएपछि अथवा लिक्विडेट भएपछि मात्रै थाहा पाएर केही औचित्य छ त? छैन, त्यो त कामै छैन। सो के भन्नु, एज अ users of account. हामीलाई त कम्पनी त कस्तो पर्फर्मेन्स छ time to time, time to time त थाहा पाउनु पर्ने हुन्छ। हो, त्यही नै है। त्यो थाहा पाउने कसरी त? कम्पनीको एकाउन्टिङ गरेर हो। त्यो लाइफ त इन्फाइनाइट नै छ, तर for the sake of accounting हामीले चाहिँ त्यो लाइफलाई चाहिँ एउटा इक्वल टाइम इन्टरभलमा के है, लाइफ यति लङ छ तर इक्वल टाइम इन्टरभलमा, सेम इक्वल टाइम इन्टरभलमा डिभाइड गर्छौँ। किन गर्छौँ भन्दाखेरि चाहिँ एकाउन्टिङ गर्नलाई। यो टाइम सपोज एक इयर, वान इयर हो भने वान वान इयरको टाइम इन्टरभलमा चाहिँ हामी डिभाइड गर्छौँ इक्वल टाइम इन्टरभलमा। किन गर्छौँ त? एकाउन्टिङ गर्नलाई हो। यो पिरियडलाई भनिन्छ एकाउन्टिङ पिरियड भनिन्छ है। सो यो कन्सेप्टले त्यही नै कुरा गर्ने हो। So accounting period concept refers to a specific span of time for which financial statement are prepared होइन। फाइनेन्सियल स्टेटमेन्ट त हाम्रो एकाउन्टिङ इयरको एन्डमा गर्ने हो। त्यो चाहिँ अब युजली के हुन्छ भन्दाखेरि कम्पनीले चाहिँ एक एक वर्षमा चाहिँ फाइनेन्सियल रिपोर्ट बनाउँछन्। किन बनाउँछ भन्दा ट्याक्स पर्पसलाई मेन त्यही अडिटर ट्याक्स गर्नलाई, अडिटिङ गर्नलाई, ट्याक्स फाइलिङ गर्नलाई, अडिटिङ गर्नलाई। तर कुनै कुनै कम्पनीले चाहिँ मन्थली पनि गर्न सक्छ, क्वार्टरली पनि गर्न सक्छ। जस्तै हाम्रै केसमा पनि जुन चाहिँ नेप्समा लिस्टेड कम्पनी छ उनीहरूले चाहिँ क्वार्टरली पनि रिपोर्ट प्रिपेयर गर्छन्। उनीहरूले क्वार्टरली पनि रिपोर्ट हाम्रो भेरियस न्युज पेपर मिडियामा पब्लिस गर्छन्, आफ्नो वेबसाइटमा पब्लिस गर्छन्। So for the sake of accounting है, इन्टायर लाइफलाई चाहिँ एउटा इक्वल टाइम इन्टरभलमा डिभाइड गर्ने कुरा नै यो accounting concept, sorry accounting period कन्सेप्टले भन्ने हो। र एकाउन्टिङ पिरियड भनेको simple equal time interval where accounting is done. अब यो चाहिँ एक महिना पनि हुनसक्छ, 2 महिना पनि हुनसक्छ, 6 महिना पनि हुनसक्छ, एक वर्ष पनि हुनसक्छ। तर मैले भनिहालेँ ट्याक्स पर्पजको लागि, अडिटिङको लागि चाहिँ एक वर्ष हुन्छ। नेपाल केसमा फिस्कल इयर सुरु कहिले हुन्छ त? हाम्रो जहिले पनि फर्स्ट राउन्डमा है, अनि एन्ड अर्को वर्षको 31 असारमा। त्यही भएर हाम्रो फिस्कल इयर चाहिँ लेख्ने बेला 2080-81 लेख्छौँ। यो भने जस्तो 2 वर्ष लेखेको हुन्छौँ। यो भनेको 2080को फर्स्ट राउन्डदेखि सुरु भएर 31 असार 2081मा एन्ड हुन्छ होइन। यहाँ 2 वर्ष छ, 80 पनि छ, 81 पनि छ, त्यही भएर 2080/81 लेख्छौँ। यो चाहिँ ट्याक्स पर्पजको लागि भयो है। यही नै कुरा हामीले इक्जाम्पल म यहाँ दिएको छु। अर्को हाम्रो fifth concept, historical cost or cost concept. अब यसले चाहिँ के भन्छ भन्दाखेरि कुनै पनि एसेट्स अथवा लायबिलिटिज हाम्रो चाहिँ जहिले पनि त्यो कस्ट सुरुमा किन्दाखेरि, एसेट्स केसमा सुरुमा किन्दाखेरि जति खर्च भएको छ नि हो त्यही कस्टमा देखाउनु पर्ने हुन्छ। एभ्री इयर अन इयर त्यही कस्टमा देखाउनु पर्ने हुन्छ भन्छ। हिस्ट्रीमा त्यो जति कस्ट लाग्यो, जस्तै हजुरले कुनै एउटा मेसिन किन्नुभयो, 1 लाखमा मेसिन किन्नुभयो, त्यो किन्दाखेरि 1 लाख खर्च भइहाल्यो, पैसा तिर्यौँ, र त्यो मेसिन कम्पनीसम्म आउँदाखेरि 10,000 एक्स्ट्रा खर्च भयो ट्रान्सपोर्टेसन गर्न र इन्स्टल गर्न अर्को 10,000 खर्च भयो सपोज है। 1 लाखमा मेसिन किन्नुभयो, त्यो ट्रान्सपोर्ट गर्नलाई हाम्रो ट्रान्सपोर्टेसन खर्च 10,000 लाग्यो र त्यो मेसिन हाम्रो फ्याक्ट्रीमा इन्स्टल गर्नलाई अर्को 10,000 लाग्यो। भनेपछि अब यो मेसिनको टोटल कस्ट भनेको 1,20,000 हुन्छ। हाम्रो एकाउन्टको रेकर्डमा चाहिँ यो 1,20,000 देखिन्छ, 1 लाख होइन। अब यो हरेक वर्ष 1,20,000 नै देखाउँछौँ कस्ट एकाउन्टिङमा। यो वर्ष हामीले 1,20,000 किन्यौँ, अर्को वर्ष पनि 1,20,000 नै देखाउँछौँ, त्यसमा डिप्रिसिएट घटाएर देखाउँछौँ। त्यो डिप्रिसिएसन त लेख्छौँ नि अफकोर्स, युज गर्दै गएपछि भ्यालु त घट्दै जान्छ, त्यो त देखाउनु पर्छ। हाउएभर हामीले अब यो मेसिन चाहिँ अर्को वर्षलाई यो स्केल अब यो धेरै नै बहुमूल्य भयो, भ्यालु बढ्दै गयो भन्दैमा यसको भ्यालु बढाउँछौँ, धेरै मार्केटमा रेट बढ्दै गयो भने मार्केटमा रेट बढ्यो भन्दैमा हाई भ्यालुमा रेकर्ड गर्दैनौँ, अथवा घट्यो भन्दैमा पनि कम भ्यालुमा रेकर्ड गर्दैनौँ। सिम्पल, जहिले पनि कस्ट भ्यालुमै रेकर्ड गर्छौँ भन्छ यो कस्ट कन्सेप्टले चाहिँ। ल, so the cost concept states that assets and liabilities should be recorded at their original price. सुरुमा अब एसेट्स किन्दाखेरि सुरुमा कति प्राइस तिर्यो त्यो प्राइसमा रेकर्ड गर्नुपर्छ, not at current market value. मार्केटमा कति भ्यालु छ त्यो हेरेर चाहिँ हामी रेकर्ड गर्दैनौँ। सो यसले चाहिँ कम्प्लिटली मार्केट भ्यालुलाई चाहिँ इग्नोर गर्ने भयो है। सो यसले मार्केट प्राइस फ्लक्चुएसनलाई इग्नोर गर्ने भयो। अब मार्केटमा त कहिले प्राइस बढ्ला कहिले घट्ला, त्यो एभ्री टाइम हामीले चेन्ज गर्दै गयो भने त हिसाब किताब त गाह्रो पर्छ, जहिले पनि कस्ट भ्यालुमा रेकर्ड गर्नुपर्छ भन्छ। अनि यही नै कन्सेप्ट अनुसार कस्ट भ्यालु भन्दा जहिले पनि अब त्यही ओरिजिनल कस्टमा त एभ्री इयर त हुँदैन, डिप्रिसिएट गर्दै जानुपर्छ। मैले अघि पनि भनेको थिएँ डिप्रिसिएसन मेथड के हो, त्यो अनुसार चाहिँ हामी डिप्रिसिएट गर्दै जान्छौँ नै। सो एभ्री इयर डिप्रिसिएसन हुन्छ र रेकर्ड गर्दै जान्छौँ। अर्को इक्जाम्पल, जस्तै एउटा हामीले Makalu Bakery purchase land in Asoj 2079 for 5 lakh. एउटा जग्गा किनेछ 5 लाख होइन, 2879मा असोज महिनामा। अब यसको मार्केट प्राइस चाहिँ फागुनमा पुगिँदा अर्को वर्षको फागुनमा पुग्दाखेरि 6 लाख भयो। अब मार्केटमा 6 लाख भयो भन्दैमा यसको भ्यालु 6 लाख देखाउँदैनौँ, हामी 5 लाख नै देखाउँछौँ। यसको डिप्रिसिएट गर्छौँ गर्दैनौँ त? ल्यान्डको डिप्रिसिएसन हामीले गर्छौँ गर्दैनौँ ल भन्नुहोस् त? हामीले ल्यान्डको भ्यालु घटाएर देखाउँछौँ हरेक वर्ष। के लाग्छ हजुरहरूलाई? जग्गाको भ्यालु भनेको युजली अब ट्रेन्ड हेर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि घट्ने चाहिँ कमै देखिन्छ। अब त्यो अब अर्थक्वेक नै आएर जग्गा नै भाँसियो अथवा पहिरो आएर भाँसियो यताउति केही भयो भने चाहिँ घट्ने भयो अफकोर्स। तर नर्मल कन्डिसनमा चाहिँ जग्गाको भ्यालु चाहिँ बरु सेम प्राइस होला, तर घट्न चाहिँ घट्दैन। त्यही भएर यसको चाहिँ डिप्रिसिएसन चाहिँ युजली हुँदैन, बरु एप्रिसिएट हुँदै जान्छ होइन, तर डिप्रिसिएसन चाहिँ हुँदैन जग्गा केसमा। तर त्यही जग्गामा बिल्डिङ पनि छ भने बिल्डिङको चाहिँ भाउ घट्ला, डिप्रिसिएट हुन्छ नि अफकोर्स, तर जग्गाको चाहिँ हुँदैन है। यो चाहिँ याद गरौँ, ल्यान्ड चाहिँ डिप्रिसिएट युजली केस अब त्यो नर्मल कन्डिसनमा मैले भन्दैछु। अहिले मैले फेरि अब के नेचुरल क्लामिटिज नै आयो भने चाहिँ छुट्टै भयो, तर नर्मल कन्डिसनमा जहिले पनि जग्गा भ्यालु चाहिँ सेम रहन्छ अथवा बढ्दै जान्छ, तर घट्दै घट्दैन। सो एनिवेज यो कन्सेप्टले भन्ने भनेको चाहिँ हाम्रो एसेट्स लाइबिलिटी जहिले पनि कस्ट भ्यालुमा रेकर्ड गर्नुपर्ने भन्छ। त्यसपछि आएर ड्युअल एस्पेक्ट कन्सेप्ट, यसमा हेरौँ है, ड्युअल लेखेको छ। अब हजुरले जुन मोबाइल चलाउँदै हुनुहुन्छ अहिले त्यो पनि त ड्युअल सिम नै होला होइन। त्यो भने के हो त? यो मोबाइलमा दुईवटा सिम अट्छ भन्नु खोजेको हो। यो कन्सेप्टले चाहिँ के भन्छ भन्दाखेरि अब हाम्रो पनि भन्छौँ हरेक कुराको पोजिटिभ कुरा पोजिटिभ इफेक्ट पनि छ, नेगेटिभ इफेक्ट पनि छ। एभ्री लाइक कोइनको पनि हेड र टेल्स भने जस्तै सेम एकाउन्टिङमा पनि हरेक फाइनेन्सियल ट्रान्जेक्सनको चाहिँ दुईवटा इफेक्ट हुन्छ भन्छ। ड्युअल इफेक्टले चाहिँ हरेक ट्रान्जेक्सनमा जस्तो सुकै कारोबार होस् त्यसको दुईवटा इफेक्ट हुन्छ र त्यो दुवै इफेक्ट चाहिँ इक्वल हुन्छ, फेरि बराबरको इफेक्ट हुन्छ। अब एउटा इफेक्ट, यो दुईवटा इफेक्ट चाहिँ के हुन्छ, एउटा डेबिट इफेक्ट हुन्छ, हामी यो डिआर डेबिट लेख्छौँ। अर्को क्रेडिट इफेक्ट हुन्छ, यो सिआर, र दुवै इफेक्ट चाहिँ बराबर हुन्छ भन्छ। यही नै कन्सेप्टको कुरा गर्ने हो। सो यो चाहिँ एउटा फाउन्डेसन हो डबल इन्ट्री बुकिङ सिस्टम अनुसार हामीले एकाउन्टिङ गर्ने भए पनि यही नै कन्सेप्ट एप्लाई गर्ने हो। पछि भोलि हामी पढ्छौँ डबल इन्ट्री बुकिङ सम्बन्धी र जर्नल लेजर गर्छौँ, तब पनि यही नै कन्सेप्टको बेसिसमा चाहिँ हामी गर्ने हो है। सो यसले त्यही टु इक्वल इफेक्ट छ भन्छ, वान डेबिट साइड इफेक्ट, अर्को क्रेडिट साइड इफेक्ट, र त्यही कारण चाहिँ हरेक ट्रान्जेक्सनको चाहिँ दुईवटा एकाउन्ट हुन्छ, एउटा डेबिट एकाउन्ट अर्को क्रेडिट एकाउन्ट है। र यो प्रिन्सिपलले चाहिँ ensures that accounting equation remains always balance भनेको हाम्रो एउटा एकाउन्टिङ इक्वेसन भन्ने हुन्छ, त्यो चाहिँ जहिले पनि assets equals to liabilities plus capital नै हुन्छ है। त्यो इक्वेसन चाहिँ जहिले पनि ब्यालेन्स सरी जहिले पनि ब्यालेन्स नै हुन्छ यही कन्सेप्ट एप्लाई गरेर है। जस्तै सिम्पल इक्जाम्पल ल यहीँ पनि एउटा हेरौँ, Sagarmatha suppliers purchase goods worth 1 lakh on credit। ल अब मैले सिधै यहाँ देखाउँछु त, हामीले एज अ सगरमाथा कम्पनी सोचौँ है, हामीले 1 लाख बराबरको सामान किन्यौँ, सामान किन्दाखेरि सामान त आयो, सो स्टक त बढ्यो, कतिको बढ्यो त 1 लाखको स्टक बढ्यो। अनि अर्को भने के भन्छ, हामीले तिर्नुपर्ने लाइबिलिटिज पनि त बढ्यो, तिर्नुपर्ने दायित्व पनि त बढ्यो, त्यो भनेको लाइबिलिटी हो पेएबल, पेएबल्स पनि बढ्यो, कति बढ्यो 1 लाखको। हेरौँ है, यहाँ डुअल इफेक्ट भयो, स्टक पनि बढ्यो पेएबल पनि बढ्यो, 1 लाख 1 लाखकै बढ्यो। अब यो भने के हो त, स्टक भनेको सम्पत्ति हाम्रो एसेट्स हो, यो भनेको के हो त लाइबिलिटिज हो, तिर्नुपर्ने कुरालाई हामी लाइबिलिटिज भन्छौँ। सो के देखियो त हेरौँ त, Assets equals to liabilities plus capital भयो त। यहाँ त क्यापिटल, यो ट्रान्जेक्सनमा त क्यापिटल जिरो छ भनेपछि के भयो हेर्नु है, यहाँ लेफ्ट ह्यान्ड साइडमा 1 लाख नै छ, राइट ह्यान्ड साइडमा 1 लाख प्लस जिरो, हेर्नुहोस् त बराबर आयो, लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड बराबर आयो। सो हरेक ट्रान्जेक्सनको है यदि हजुरले यो एकाउन्टिङ इक्वेसनमा इन्ट्री गर्नुहुन्छ भने जहिले पनि भ्यालिड नै हुन्छ, त्यो मजाले प्रुफ नै देखिन्छ है। किन भन्दाखेरि हामीले डुअल एस्पेक्ट कन्सेप्ट फलो गर्छौँ। ल अर्को कन्सेप्ट छ म्याचिङ कन्सेप्ट। म्याचिङ, म्याच गर्ने है। सायद हजुरले पनि पहिला पहिला आफ्नो साथीहरूलाई, केटाकेटी साथीहरूलाई म्याचिङ गर्नुभयो होला, जोडी मिलाइदिनु भयो होला, त्यस्तै हो है। यहाँ पनि म्याचिङ भनेको चाहिँ दुईवटा कुरालाई म्याच गर्ने हो। कम्पनीमा चाहिँ दुईवटा कुरा म्याच हुने के भन्दाखेरि कुनै पनि कम्पनीको चाहिँ नाफा अथवा नोक्सान निकाल्ने बेला आफै सोच्नुहोस्, एउटा कुनै महिनामा हजुरकै बिजनेस अथवा सिम्पल एउटा बिजनेसले चाहिँ नाफा नोक्सान कसरी थाहा पाउँछ त? नपढेको मान्छेले पनि हिसाब गर्छ उसले, कति फाइदा भयो कति घाटा भयो, कसरी हिसाब गर्छ त? उसले के गर्छ त, त्यो मन्थ होइन, त्यो मन्थमा इन्टायर मन्थमा कति कमायो इन्कम र कति खर्च गयो त, त्यो दुईटा कम्पेयर गर्ने होइन त। त्यो कम्पेयर गर्छ अनि प्रफिट कि लस निकाल्ने हो। उसले यहाँ के गर्यो त, इन्कम र एक्सपेन्सेसलाई म्याच गर्यो, जोडी मिलायो होइन। हो, त्यही नै कुरा हो म्याचिङ कन्सेप्ट। सो यसले के भन्छ भन्दाखेरि एउटा कुनै पनि टाइमको प्रफिट अथवा लस निकाल्नलाई एक महिनाको हुनसक्छ, एक वर्षको हुनसक्छ, 6 महिनाको हुनसक्छ, यदि हजुरले त्यो टाइम पिरियडको नाफा अथवा नोक्सान निकाल्न खोज्दै हुनुहुन्छ भने त्यसको लागि त्यो टाइम पिरियडको इन्कम अर्न्ड है, इन्कम चाहिँ अर्न्ड इन्कम र एक्सपेन्स इन्कर्डलाई चाहिँ म्याच गर्नुपर्ने हुन्छ। र यदि इन्कम अर्न बढी छ भने चाहिँ फाइदा भयो, एक्सपेन्सेस इन्कर्ड बढी छ भने घाटा भयो, यसरी निकाल्छ भन्छ। यो कुरा त हामी रियल लाइफमा एप्लाई गरिरहेकै छौँ, नपढ्ने मान्छेले पनि गरिरहेको छन्, बेसिक सानो किराना पसलमा बस्ने मान्छेले पनि गरिरहनु भएकै छ होइन। सो त्यही नै कुरा हो म्याचिङ कन्सेप्ट है। So the matching concept in accounting requires the expenses to be recorded in the same accounting period as the revenue they help to generate. जुन एक्सपेन्सेस इन्कर्ड भएर रेभेन्यू जेनेरेट भएको हो त्यो टाइम पिरियडमा नै त्यो एक्सपेन्सेस र रेभेन्यू रेकर्ड हुनुपर्छ भन्छ है। त्यसरी त्यस्तो गर्दाखेरि मात्रै कम्पनीको रियल प्रफिट अर लस निस्किन्छ त्यो टाइम पिरियडको भन्ने भन्छ। सो यसले इन्स्योर गर्ने भयो एक्युरेट नेट इन्कम अथवा नेट प्रफिट निकाल्नमा, र यसले चाहिँ धेरै नै ठुलो हेल्प गर्छ हाम्रो पछि इन्कम स्टेटमेन्ट फलो बनाउने बेला है। यही नै कन्सेप्ट अनुसार चाहिँ हामीले इन्कम स्टेटमेन्ट बनाउने हो। पछि हामीले प्रफिट एन्ड लस एकाउन्ट अथवा ट्रेडिङ एकाउन्ट बनाउँछौँ अर इन्कम स्टेटमेन्ट होइन, त्यो चाहिँ यही नै कन्सेप्ट एप्लाई गरेर हामीले बनाउँछौँ। त्यहाँ पनि हामीले इन्कम स्टेटमेन्टमा नाफा नोक्सान नै निकाल्ने हो। त्यहाँ पनि हामीले इन्कम सर्टेन आइटम इन्कम हाल्छौँ, सर्टेन एक्सपेन्सेस हाल्छौँ, तर हाल्ने बेला चाहिँ त्यही नै पिरियडमा भएको खर्चहरू र त्यही नै पिरियडमा भएको इन्कम मात्रै राख्छौँ, अरू राख्दैनौँ। अब त्यसपछि आएर अर्को छ रेभेन्यू रिकग्निसन कन्सेप्ट। सो यसले चाहिँ के भन्छ भन्दाखेरि कुनै पनि कम्पनीमा चाहिँ बिजनेसले रेभेन्यू रिकग्नाइज गर्ने भनेको कि त सामान बेचेर हो कि त सर्भिस दिएर हो। यदि सामान बेच्ने कम्पनी हुन्छ उसले सामान बेचेर रेभेन्यू अर्न गर्ने हो, र सर्भिस दिने कम्पनी हो भने चाहिँ सर्भिस दिएर अर्न गर्छ होइन। अब कहिले चाहिँ हाम्रो रियलमा सामान बेचेर रेभेन्यू रिकग्नाइज गर्ने त भन्दाखेरि चाहिँ साँच्चीकै सामान बिक्री भएमा मात्रै, यो सामानको अब म्यानुफ्याक्चर भयो भन्दैमा अथवा अर्डर आयो भन्दैमा अथवा कन्ट्र्याक्ट साइन भयो भन्दैमा हामी अथवा क्यास आयो भन्दैमा रेभेन्यू भन्दैनौँ। हाम्रो रेभेन्यू भएको भनेको जब हाम्रो हातबाट सामान जान्छ, कस्टमरले लान्छन् अथवा सर्भिस हामी दिन्छौँ तब मात्रै रेकर्ड गर्छौँ, not when goods are manufacture. सामान रेडी भयो भन्दैमा नाफा भनिहाल्नु मिल्दैन, कमाएको भनिहाल्नु मिल्दैन, अथवा अर्डर आयो ल कस्टमर अर्डर दियो भन्दैमा ल हाम्रो सामान बिक्री भयो नाफा भयो सरी रेभेन्यू भयो भने भन्न मिल्दैन। त्यस्तै गरी कन्ट्र्याक्ट साइन भयो भन्दैमा अथवा क्यास नै आयो ल सुरुमै उसले एडभान्समा क्यास दियो, क्यास दिँदैमा हाम्रो कमाइ हुँदैन है। यो याद गर्नुहोस्, रेभेन्यू भनेको जब साँच्चीकै हजुरले जुन अब सर्भिस दिइरहनु भएको छ अथवा सामान बेचिरहनु भएको छ, त्यो बिक्री भएपछि मात्रै सामानको रेभेन्यू अर्न भन्न मिल्छ। पैसा चाँडो पाउनुभयो भन्दैमा अथवा ढिलै पाउनुभयो भन्दैमा पनि, हजुरले ढिला पाउनुभयो, एक महिनापछि पैसा पाउनुभयो भन्दैमा आज बेचेको सामानको रेभेन्यू आजै रेकर्ड गर्ने हो, एक महिनापछि होइन है। सो यसले चाहिँ एक्रुअल एकाउन्टिङ कन्सेप्टमा पनि एप्लाई गर्छ। सेम कुरा एक्रुअल कन्सेप्टमा पनि पढ्छौँ। एक्रुअल सेम कुरा मैले यहाँ इक्जाम्पलमा पनि दिएको छु। सेम हेरौँ है, Himalayan Tech Services provide software service in Phagun 2080। हामी फागुन महिनामा यो कम्पनीले चाहिँ सर्भिस दिएको छ होइन 2080 सालमा, बट क्लाइन्ट पेड इन जेठ महिना, अर्को वर्षको जेठ महिनामा तिरेछ। अब यो रिभेन्यूले कुन महिनामा देखाउनु त? देखाउने फागुन महिनाकै देखाउनुपर्छ। जेठ महिनामा दियो भन्दैमा जेठ महिनामा देखाउने होइन। फागुन महिनामा सर्भिस दिएको, उसले सर्भिस दिइसक्यो, दिनुपर्ने सर्भिस हो, पैसा चाहिँ फ्यु मन्थ्स पछि मात्र पैसा आयो। हाउएभर उसको रियलमा रेभेन्यू भनेको रिकगनाइज कहिले गर्ने भन्दाखेरि फागुन महिनैमै गर्ने हो, उसले सर्भिस दिइसकेपछि नै गर्ने हो है। यो भयो रेभेन्यू रिकग्निसन कन्सेप्ट। अर्को छ एक्रुअल कन्सेप्ट। अब यसले पनि इन्कम र एक्सपेन्स सम्बन्धी नै कुरा गर्छ। इन्कम त मैले भनिहालेँ भर्खरै, जब अर्न हुन्छ तब मात्रै गर्ने। अब यहाँ चाहिँ सेल्स रेभेन्यू मात्रै कुरा गरेको छ, तर यसले चाहिँ ओभरअल इन्टायर इन्कम, अरू जस्तै कमिसन इन्कम होला, डिभिडेन्ड इन्कम होला होइन, इन्ट्रेस्ट इन्कम होला, त्यो सम्बन्धी पनि कुरा गर्छ। सो यसले चाहिँ के भन्छ भन्दाखेरि revenue and expenses should be recognise in the accounting period in which they occur. जब खर्च साँच्चीकै हुन्छ तब रेकर्ड गर्ने हो। जस्तै हजुरले रेन्ट तिर्नुभयो ल होइन, रेन्ट तिर्नुभयो, यो महिनाको रेन्ट तिर्नुभयो भने यो महिनाको एन्डमा तिर्नुभयो भने त्यो महिना खर्च भयो, ठिकै छ, त्यो महिना खर्च देखाउनुहुन्छ। तर हजुरले अर्को महिनाको है, अर्को महिनाको रेन्ट यो महिनै तिर्नुभयो भन्दैमा यो महिनाको खर्च हुँदैन। पैसा त गएको छ, अफकोर्स पेमेन्ट भएको छ, however that's not an expenses. त्यो भनेको सम्पत्ति हुन्छ हजुरको, एडभान्स एक्सपेन्सेस भन्छौँ है। एक्सपेन्सेस तब हुन्छ जब साँच्चीकै इन्कर हुन्छ। रेन्टको यसमा त इन्कर कहिले हुन्छ त? महिना मरेपछि हुने हो। हाम्रो कन्ट्र्याक्ट अनुसार युजली त्यही नै हुन्छ, सबैको त्यही नै हुन्छ होइन। सो महिना मरेपछि मात्रै रेन्ट खर्च हुन्छ। तपाईँले ल नेक्स्ट मन्थको रेन्ट आजै तिर्नुभयो भन्दैमा अथवा आजको यो महिनाको रेन्ट महिना मरिसक्यो तर तिर्नु भएन भन्दैमा खर्च भएन भन्न मिल्दैन। हजुर त त्यो बाल्न बसेको ठाउँमा बसिसक्नु भयो, इन्टायर मन्थ बसिसक्नु भयो, सो हजुर खर्च त भएकै हो। तपाईँले चाँडो तिर्दैमा अथवा ढिला तिर्दैमा खर्च पछि चाँडो अथवा ढिला भन्ने हुँदैन है। सो एक्सपेन्सेस पनि त्यसरी याद गर्नु है। त्यस्तै गरी रेभेन्यू पनि सेम, हजुरले के काम गर्नुभयो, कमिसन आउने काम गर्नुभयो अथवा डिभिडेन्ड आउने काम गर्नुभयो, त्यसबाट आयो जब साँच्चीकै हजुरले अर्न गर्नुभयो भने तब मात्रै रेकर्ड गर्ने हो। पैसा सुरुमै पैसा पाउनुभयो ल, के जग्गा बेचिदिनु भयो, कमिसन आउने जग्गा बेचिदिनु भयो, केही हजुर जग्गा बेच्ने काम गर्नुहुन्थ्यो, कमिसन सुरुमै लिनुभयो, जग्गा बेच्नु अगाडि नै कमिसन लिनुभयो। अब पैसा लिँदैमा त्यो हजुर कमाइ हुँदैन। हो, हजुरले पैसा पाउनु भएको छ तर त्यो हजुरको कमाइ होइन। हजुरको कमाइ भनेको हजुरले साँच्चीकै जग्गा जब बेच्नुहुन्छ त्यो दिनमा मात्रै कमाइ हुन्छ। त्यस्तै गरी त्यो जग्गा सपोज हजुर जग्गा बेच्नुभयो तर पैसा आएन, एक महिनापछि पैसा आयो। अब एक महिनापछि पैसा आयो भन्दैमा एक महिनापछिको त्यो कमाइ हुँदैन। त्यो कमाइ भनेको हजुरको आजकै कमाइ हो। आजै हजुरले जग्गा बेच्नु भएको छ भने आजकै हजुरको कमाइ हो भन्छ यसले है। So expenses are recorded when incurred not when paid. त्यस्तै गरी इन्कम पनि same, income are recorded when we realize it अथवा simple when we earn it not when we get paid. के हामीले कहिले तिर्छौँ भन्ने मतलब छैन। ल, यही कन्सेप्ट अनुसार चाहिँ यो एक्रुअल इन्कम र एक्रुअल एक्सपेन्सेसहरू टर्म्सहरू आउँछ। हामी यो एक्रुअल इन्कम भनेको इन्कम रिसिभेबल होइन, यो टर्म्सहरू हुन्छ इन्कम रिसिभेबल। त्यस्तै गरी एडभान्स इन्कम, त्यस्तै गरी एक्सपेन्सेस केसमा चाहिँ एक्रुअल एक्सपेन्सेस अथवा एक्सपेन्सेस ड्यू, आउटस्ट्यान्डिङ एक्सपेन्सेस भन्ने कुराहरू आउँछ। त्यो भनेको चाहिँ हजुर खर्च भइसक्यो तर तिर्नु भएको छैन। जस्तै यहाँ एउटा salary for Jeth paid in Ashar, अब जेठ महिनाको स्यालेरी असारमा तिर्यो भन्दैमा त्यो जेठ, के अरे असार महिना खर्च हुँदैन, त्यो जेठ महिनाकै खर्च हुन्छ, हामीले एक्सपेन्सेस ड्यु भन्छौँ, नतिर्ने बेला चाहिँ एक्सपेन्सेस ड्यु भनेर देखाउँछौँ। अनि स्यालेरी एकाउन्ट डेबिट गर्छौँ, यो क्रेडिट गरिदिन्छौँ, एक्सपेन्सेस ड्यु अथवा स्यालेरी ड्युलाई चाहिँ क्रेडिट गरिदिन्छौँ। त्यस्तै गरी अर्को हुन्छ प्रिपेड एक्सपेन्सेस है। यो टर्म्सहरू चाहिँ यही एक्रुअल कन्सेप्ट अनुसार नै हुन्छ। हामीले यदि cash basis of accounting follow गर्छौँ भने चाहिँ यो टर्म्सहरू आउँदैन है। अब रियल लाइफमा त एक्रुअल बेसिस अफ एकाउन्टिङ नै फलो गर्ने हो। सो यो टर्म्सहरू चाहिँ हामी रिपिटिभ पछि जर्नल गर्दाखेरि लेजर गर्दाखेरि इन्कम स्टेटमेन्ट बनाउँदाखेरि मजाले रिपिट गर्छौँ। यही नै कुरा मैले यहाँ तल इक्जाम्पलमा एक्सप्लेन गरिदिएको छु, हजुरले मजाले हेर्न सक्नुहुन्छ, नोट्स फेरि चेक गर्न सक्नुहुन्छ। ल, केही कन्फ्युजन छ भने सोद्धा हुन्छ है, हजुरले मजाले च्याटमा सोध्नुहोस्। अब अर्को छ फुल डिस्क्लोजर कन्सेप्ट। अब नामै छ फुल डिस्क्लोजर भनेको पुरा देखाउनुहोस् होइन, नेपालीमा ट्रान्सलेट हाल्नु केही ठुलो कुरा भनेको चाहिँ है। त्यो भनेको कम्पनीले चाहिँ पुरै इन्फर्मेसन क्लियरली मेन्सन गर्नुपर्ने हुन्छ भनेको छ। आफ्नो फाइनेन्स स्टेटमेन्ट बनाउँदाखेरि बेला सबै इन्फर्मेसन चाहिँ देखाउनु पर्ने हुन्छ भन्छ। अब अहिले सुरुमा भनेको थियौँ मनी मेजरमेन्ट कन्सेप्टमा जुन ट्रान्जेक्सन चाहिँ फाइनेन्सियल ट्रान्जेक्सन, जुन ट्रान्जेक्सन चाहिँ हामीले पैसामा मेजर गर्न मिल्छ त्यो मात्रै देखाउने, फाइनेन्सियल ट्रान्जेक्सनमा देखाउँछौँ, नन फाइनेन्सियल नदेखाउने भनेको थियौँ होइन, यो नदेखाउनु भनेको थियौँ। तर यसले चाहिँ के भन्छ भन्दाखेरि फुल डिस्क्लोजर कन्सेप्ट चाहिँ यदि कुनै पनि ट्रान्जेक्सन नन फाइनेन्सियल भए पनि त्यसले चाहिँ कम्पनीको स्टेक होल्डर चाहिँ डिसिसन गर्ने बेला इम्प्याक्ट पर्छ भने त्यस्तो कुरा पनि कम्पनीले फाइनेन्सियल स्टेटमेन्टको फुट नोटमा तल स्टेटमेन्टको तल भए पनि लेख्नुपर्ने हुन्छ भन्छ है। अथवा कम्पनीले चाहिँ सपोज ल मेसिनको डिप्रिसिएसन है, आफ्नो मेसिनको डिप्रिसिएसन अथवा ल सपोज स्टेराइल मेथड फलो गरेको छ, एउटा मेथड हो है डिप्रिसिएसन गर्ने, यो मेथड फलो गरेको छ भने चाहिँ यो पनि मेन्सन गर्नुपर्ने हुन्छ कति कुन मेथड फलो गरेको छ। त्यो त स्टेटमेन्टमा देखाउँदैनौँ, त्यहाँ त हिसाबमा देखाउँछु यति एमाउन्ट आयो भन्ने कुरा, तर त्यो कुरा तल उसले फुटनोटमा लेख्नुपर्ने हुन्छ। त्यस्तै गरी उसलाई चाहिँ अब कुनै एउटा मुद्दा चलिरहेको छ भने त्यो कुरा पनि मेन्सन गर्नुपर्ने हुन्छ, किनकि त्यस्तो कुराहरूले त त्यो कम्पनीमा जसलाई इन्भेस्ट गर्नु छ अथवा त्यो कम्पनी सम्बन्धी जसलाई हिसाब किताब चाहिन्छ त्यो युजर्स अफ एकाउन्टलाई त इम्प्याक्ट पर्छ डिसिसनमा हो। त्यही भएर चाहिँ कम्पनीले सबै इन्फर्मेसन पुरै डिस्क्लोज गर्नुपर्ने हुन्छ भन्छ। So the full disclosure concept requires that all significant financial facts and accounting policies should be disclosed in financial statement to assist users in making informed decision. होइन, युजर्सले चाहिँ सही डिसिसन गर्न सकोस् भनेर चाहिँ सबै इन्फर्मेसन चाहिँ देखाउनुपर्छ भन्छ। फाइनेन्सियल त देखाउँछ नि अफकोर्स होइन, सबै जर्नल लेजर स्टेटमेन्ट मजाले बनाएर देखाउँछ नि, तर त्यो बाहेक पनि अरू कुनै इन्फर्मेसन छ जसले कारण चाहिँ युजर्सको डिसिसनमा इम्प्याक्ट पर्छ भने त्यो कुरा पनि देखाउनु पर्ने हुन्छ भन्छ। एटलिस्ट नोट्स ल स्टेटमेन्ट देखाउनु मिल्दैन भने एकाउन्ट्सको नोटमा फुट नोटमा भए पनि देखाउनु पर्ने हुन्छ भन्छ। यसले चाहिँ के गर्ने भयो भन्दाखेरि कम्पनी चाहिँ ट्रान्सपेरेन्ट देखिने भयो, ट्रस्टवर्दी देखिने भयो उसको युजर्सहरूलाई चाहिँ, र यसले रिपोर्टको मिसलिडिङ पनि भएन कि उसले क्लियरली मेन्सन गरेको छ नि त। पछि आएर ल मुद्दा चलेको थियो, मुद्दामा कम्पनी हारेर घाटै भयो, कम्पनी डुब्ने जस्तो कन्डिसन आयो भने पनि त उसले पहिले मेन्सन गरेको हुन्छ, ल मलाई यति एमाउन्टको मुद्दा चलिआएको थियो, मैले पहिले लेखेको थिएँ, हजुरले पढ्नु भएन, याद गर्नु भएन भन्नु त पाइयो इन्भेस्टरहरूलाई होइन। सो सबै कुरा चाहिँ जस उसले फुल्ली डिस्क्लोज गर्नुपर्ने हुन्छ भन्छ। जस्तै इक्जाम्पल मैले दिएको छु, Kathmandu Food Limited face a pending cash as a tax case, यो पेन्डिङ क्यास ट्याक्स दिनुपर्ने थियो, त्यसको एउटा केस मुद्दा चलिआएको थियो। अब त्यो कुरा दो not yet resolve, यो रिजल्भ भएको थिएन। The company disclose this the matter under contingent liability, अब फ्युचरमा हुनसक्ने लाइबिलिटी हो। तपाईँ इनकेस मुद्दा हार्यो भने त तिर्नु पऱ्यो कर, ट्याक्स त तिर्नु पऱ्यो। यो कन्टिन्जेन्ट लाइबिलिटी भनेको फ्युचरमा हुनसक्ने, सर्टेन छैन तर अनसर्टेन छ, त्यही भएर जस यसलाई कन्टिन्जेन्ट लाइबिलिटी भन्छौँ होइन। सो त्यस्तो लाइबिलिटी पनि देखाउनु पर्ने हुन्छ, उसले लेख्नु चाहिँ पर्ने हुन्छ, मलाई यसो मुद्दा चलिरहेको छ, अब इनकेस पछि आएर फ्युचरमा हारिहाल्यो भने चाहिँ तिर्नुपर्ने लाइबिलिटी त रहन्छ हो। त्यो कुरा चाहिँ अब इन्भेस्टर देख्यो भने त त्यो अनुसार उनीहरू डिसिसन गर्छ नि त, यसमा इन्भेस्ट गर्ने कि नगर्ने भनेर।
अर्को छ कन्भर्टिजम, सरी कन्जर्भेटिजम अथवा प्रुडेन्स कन्सेप्ट। यो चाहिँ ट्रेडिसनल कन्सेप्ट हो है। अब यसले के भन्छ भन्दाखेरि अब यदि फ्युचर अनसर्टेन छ भने है, हामीले चाहिँ डिसिसन लिन सक्दैनौँ, अनसर्टेन केस छ भने चाहिँ त्यस्तो बेला चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ प्रुडेन्स कन्सेप्ट अनुसार चाहिँ एसेट्स र इन्कमलाई चाहिँ कहिले पनि ओभरस्टेट नगर्ने, बढी नदेखाउने, आफ्नो सम्पत्ति र कमाइलाई कहिले पनि बढी नदेखाउने, तर लाइबिलिटिज र एक्सपेन्सेसलाई चाहिँ कहिले पनि कम नदेखाउने। फेरि पनि है, आफ्नो एसेट्स र इन्कमलाई चाहिँ बरु कम बढी नदेखाउने भने कम देखाउने बरु, अथवा सिम्पल जे फ्याक्ट छ त्यो देखाउने। हजुरलाई चाहिँ कन्फ्युजन छ भने चाहिँ एसेट्स र इन्कममा कन्फ्युजन छ भने चाहिँ जति छ थाहा छ त्यति मात्र सर्टेन भएको इन्फर्मेसन दिने, त्योभन्दा बढी कुरा नहाल्ने, ओभरस्टेट नगर्ने होइन। हजुर चाहिँ लाइबिलिटिज र एक्सपेन्सेस केसमा चाहिँ अलिअलि सर्टेन्टी छ अथवा अनसर्टेन छ भने पनि हामीले त्यो रेकर्ड चाहिँ गरेर देखाउँछौँ कि बढी नै जस एक्सपेन्सेसलाई कम चाहिँ देखाउँदैनौँ तर अलिअलि बढी चाहिँ देखाउँछौँ, सो that फ्युचरमा त्यो एक्सपेन्सेस भइहाले पनि हामीलाई गाह्रो नहोस् है। जस्तै इक्जाम्पल चाहिँ के भन्दाखेरि जस्तै if goods worth 50,000 may become obsolete, reduce their value but don't increase assets just because prices are rising भनेको हाम्रो चाहिँ ल अब सामान चाहिँ बिग्रिन लागेको छ भने चाहिँ त्यसको भ्यालु घटाइदिइहाल्छौँ है, एसेट्सको भ्यालु 50 अझै त्यही भ्यालुमा राख्दैनौँ, पछि त्यसको भ्यालु बढे पनि घटे पनि हामी चाहिँ भ्यालु चाहिँ घटाएर देखाइदिन्छौँ। अथवा अर्को एउटा छ सिम्पल के भन्दाखेरि हामीले डिभेन्चर लिने है। डिभेन्चर भनेको चाहिँ कम्पनीले चाहिँ यदि पब्लिकसँग लोन लिएको छ भने चाहिँ हामीले इभन नेप्से सेयर मार्केटमा पनि भेरियस ब्याङ्कहरूले डिभेन्चर इस्यु गरेको पब्लिक लिस्टेड छ होइन। सो कुनै पनि कम्पनीलाई चाहिँ पब्लिकसँग लोन लिनुपर्ने छ भने चाहिँ त्यस्तो बेला चाहिँ सेयर मात्रै इस्यु गर्छ। सेयर इस्यु गरेर चाहिँ आफ्नो ओनरसिप सेयर गर्ने भयो, तर लोन चाहिएको छ भने चाहिँ उसले सेयर जस्तै गरेर डिभेन्चर इस्यु गर्न सक्छ। त्यो इस्यु गरेर 5 वर्ष 10 वर्षको इस्यु गर्छ र आफ्टर 5 इयर्स 10 इयर्स उसले पेमेन्ट गर्ने हुन्छ है। अब यदि डिभेन्चर इस्यु गर्ने बेला उसले सुरुमै के भनेको छ, 5 वर्षपछि 10 वर्षपछि म आज लिएको डेट, आज जति पैसा लिएको छु त्योभन्दा बढी पैसा दिन्छु भनेको छ भने चाहिँ आजको डेटमा त्यो लस चाहिँ रेकर्ड उसले गरिहाल्छ कि। जस्तै डिभेन्चरको पार भ्यालु भनेको नेपालको केसमा एक किता डिभेन्चरको 1000 रुपियाँ हो होइन। आजको डेटमा हजुरले 1000 रुपियाँ पैसा उठाउनुभयो सपोज, ल एक किता डिभेन्चर नै इस्यु गर्नुभयो भनौँ न होइन। आजको डेटमा हजुरले 1000 रुपियाँ पैसा उठाउनुभयो, एज अ लोन लिनुभयो र 10 वर्षपछि हजुरले ल 1100 तिर्नुहुन्छ भनेर त्यो त आजै भन्नुहुन्छ नि त होइन, 1100। सो 1100 तिर्नुहुन्छ भने यहाँ त के देखियो त, 100 रुपियाँ त एक्स्ट्रा तिर्नुभएको छ, लिएको भन्दा बढी तिर्नुभएको छ, यो त लस देखियो हो। यो कुरा चाहिँ सुरुमै देखाउँछौँ कि जुन डेटमा हामीले इस्यु गरेको छौँ त्यही नै डेटमा हामी देखाइदिन्छौँ loss on issue of debenture भनेर। किन लस भएको भन्दाखेरि चाहिँ हामीले पछि प्रिमियम तिरेको छौँ, एक्स्ट्रा तिरेको छौँ रिडेम्सनलाई हो। त्यो कुरा चाहिँ यही नै डेटमा देखाउँछौँ किनकि हामी सर्टेन छौँ फ्युचरमा चाहिँ हामीलाई 100 रुपियाँ एक्स्ट्रा बढी तिर्नुपर्छ, त्यो हाम्रो कम्पनीको लस हो। त्यही भएर सुरुमै देखाएर चाहिँ हामी रेकर्ड गर्छौँ। सो यही नै कुरा गर्छ हाम्रो प्रुडेन्स कन्सेप्टले। फेरि पनि त्यही नै कुरा रिपिट छ। So it advise accountants should avoid overestimating income and expense assets. Income र एसेट्सलाई चाहिँ जहिले पनि ओभरस्टेटमेट गर्नु भएन र लसेस चाहिँ फ्युचरमा लाइबिलिटिजमा छ भने चाहिँ त्यसलाई रिकगनाइज गर्नुपर्ने हुन्छ। फ्युचरमा हुनसक्ने लसेसहरू छ भने आफूले इस्टिमेट गर्नु सक्नुपर्ने हुन्छ, लाइबिलिटिजहरू पनि छ भने इस्टिमेट गर्नु सक्नुपर्ने हुन्छ। अहिले पनि त्यो मुद्दा, त्यो केस, ट्याक्स केसको मुद्दा थियो नि, कन्टिन्जेन्ट लाइबिलिटी हो, त्यो पनि यदि सर्टेन हुँदै सर्टेन हुँदै गयो, हामी हार्ने चान्स बढ्दै गयो भने चाहिँ त्यो पनि हामीले गर्छौँ नै एज अ लाइबिलिटी है। अर्को छ कन्सिस्टेन्सी कन्सेप्ट। आज थोरै अलिकति बढी हुने भयो, हामी सुरुमा म अलिकति पर्खिरहेको थिएँ, हजुर आउनुहुन्छ कि हुन्न कन्फ्युज भएँ, त्यही भएर अलिकति एक्स्ट्रा टाइम भयो, सरी फर that. भोलिदेखि चाहिँ म ठ्याक्कै 5 सरी 6 बजी नै सुरु गर्छु है, 6 बजी 7 बजी सरी 7 बजी नै सुरु हुन्छ, सो that ठ्याक्कै टाइममा 1 घन्टामा सकिन्छ। आज चाहिँ अलिकति ढिला सुरु भएको कारण चाहिँ अलिकति बढी टाइम भयो। सो कन्सिस्टेन्सी कन्सेप्ट नामै छ कन्सिस्टेन्ट भनेको सेम एउटै पेसमा गइराख्ने होइन। सो कन्सिस्टेन्सी कन्सेप्टले के भन्छ भन्दा कुनै पनि कम्पनीले चाहिँ एउटा सर्टेन एकाउन्टिङ पोलिसी अथवा मेथड फलो गर्छ भने चाहिँ सर्टेन इयरमा एउटा मेथड अथवा पोलिसी फलो गर्छ भने चाहिँ त्यही नै मेथड फलो गरिराख्नु, चेन्ज नगर्नु भन्छ, हरेक वर्ष त्यही नै फलो गर्नु भन्छ है। So it states that accounting method should be applied consistently from one period to another period. Same जस्तै एउटा डिप्रिसिएसन मेथड, ल हजुर एउटा डिप्रिसिएसन मेथड, फर्निचरको डिप्रिसिएसन मेथड चाहिँ straight line method follow गर्नुभएको थियो भने यो वर्ष त्यही मेथड फलो गर्नुभएको थियो भने अर्को वर्ष पनि सेम मेथड फलो गर्नु, सेम रेट पनि सपोज त 10% फलो गर्नुभएको थियो भने अर्को वर्ष पनि सेम, हरेक वर्ष त्यही नै रेट र त्यही नै मेथड फलो गर्नु भन्छ। सो that हजुरलाई कम्पेयर गर्न मिलोस्, हजुरको रियल अब यो फाइनेन्सियल पर्फर्मेन्स चाहिँ कम्पेयर गर्न मिलोस् भनेर चाहिँ त्यो गरिएको हो है। पर्फर्मेन्स मजाले कम्पेयर गर्न मिलोस् भनेर हो, म्यानिपुलेसन पनि हुँदैन र हाम्रो फाइनेन्सियल डाटा पनि रिलायबल देखिन्छ। अब चेन्ज गर्नै नपाउने चाहिँ होइन फेरि, यदि हजुरले भ्यालिड रिजन दिनुभयो भने चाहिँ चेन्ज गर्न पाउनुहुन्छ अफकोर्स है। र भ्यालिड रिजन दिएर डिस्क्लोज गरेर यो कारण चाहिँ मैले र यसपालि अर्को मेथड एप्लाई गरेँ, अर्कै रेट लिएँ भने भन्नुहुन्छ भने चाहिँ रिजन भ्यालिड छ भने चाहिँ चेन्ज गर्न पाउनुहुन्छ। हाउएभर रिजन चाहिँ स्ट्रङ भ्यालिड हुनुपर्ने हुन्छ है। त्यो भन्छ हाम्रो कन्सिस्टेन्सी कन्सेप्टले। अर्को छ मेटेरियालिटी कन्सेप्ट। अब मेटेरियल भनेको चाहिँ इम्पोर्टेन्ट है। कम्पनीमा भेरियस ट्रान्जेक्सन होला, सर्टेन ट्रान्जेक्सन इम्पोर्टेन्ट होला नहोला। इम्पोर्टेन्ट भनेको मेटेरियल भनेको के भन्दाखेरि चाहिँ कुनै फाइनेन्सियल ट्रान्जेक्सनले चाहिँ हाम्रो कम्पनीको युजर्स अफ एकाउन्टलाई डिसिसन गर्ने बेला इम्प्याक्ट पर्छ भने चाहिँ त्यो मेटेरियल भयो, इम्पोर्टेन्ट भयो होइन। त्यसले चाहिँ डिसिसनमा हाम्रो यो युजर्स एकाउन्टको डिसिसनमा चाहिँ त्यस्तो इम्प्याक्ट पर्दैन, धेरै फरक पर्दैन भने चाहिँ त्यसलाई इमेटेरियल भन्छौँ। हो, यो कन्सेप्टले चाहिँ के भन्छ भन्दाखेरि मेटेरियल स्टफलाई चाहिँ रेकर्ड गर्नै पर्छ, इमेटेरियल रेकर्डलाई इन्सिग्निफिकेन्ट इन्फर्मेसन छ भने चाहिँ त्यसलाई इग्नोर गर्न सकिन्छ भन्छ अथवा सर्टेन ग्रुपमा इन्भल्भ गर्न सकिन्छ भन्छ। Only material information, material in a sense के भन्दाखेरि त्यसले चाहिँ हाम्रो युजर्स अफ एकाउन्टको चाहिँ डिसिसनमा चाहिँ इन्फ्लुएन्स गर्छ भने त्यो मेटेरियल भयो होइन, त्यसले इन्फ्लुएन्स गर्दैन भने चाहिँ इमेटेरियल भयो अथवा इन्सिग्निफिकेन्ट भयो। त्यस्तो इन्सिग्निफिकेन्ट इन्फर्मेसनलाई चाहिँ हामी इग्नोर पनि गर्न सक्छौँ अथवा एउटा ग्रुप गरेर एउटा छुट्टै एउटा एकाउन्टभित्र राख्न सक्छौँ। जस्तै सानो सानो खर्च होइन, अब ल सपोज अब जस्तै यहाँ क्वेसनमा म एउटा इक्जाम्पल दिएको छु, यहाँ चाहिँ ल suppose Pokhara Textile Private Limited purchase a calculator for Rs Nepalese rupees one lakh sorry 1200 Kartik 2080मा किनेको छौँ। अब यो किनेको चाहिँ सानो ट्रान्जेक्सन, यसको छुट्टै अब क्यालकुलेटर एकाउन्ट भनेर बनाउनु पर्दैन किनकि इमेटेरियल हो, यसले त केही पनि डिसिसनमा इम्प्याक्ट पर्दैन होइन। त्यही बेला सिम्पल एउटा एक्सपेन्सेसभित्र हालिदिन्छौँ, जेनरल एक्सपेन्सेसभित्र हालिदिन्छौँ, सन्ड्री एक्सपेन्सेसभित्र हालिदिन्छौँ। यसको छुट्टै अब यो हो क्यालकुलेटर चाहिँ त्यसले चाहिँ अब 2-3 वर्ष हामी चलाउँछौँ, त्यो फिक्स एसेट जस्तो देखिन्छ, बेनिफिट आउँछ, तर सानो एमाउन्ट हो, त्यसको चाहिँ हामी छुट्टै एकाउन्ट बनाएर बस्दैनौँ, सिधै हामी एक्सपेन्स भनिदिन्छौँ, सन्ड्री एक्सपेन्स अथवा एक्सपेन्सेसको हेडिङभित्र हालिदिन्छौँ भन्छ, किनकि त्यो इमेटेरियल भयो है। सो यो कन्सेप्ट अनुसार चाहिँ हामीले ओमिट गर्न पायो, छुटाउन पायो कि माइनर सानो सानो कुरा चाहिँ हामीले छुटाउन मिल्छ अथवा इग्नोर गर्न मिल्छ भन्छ र इम्पोर्टेन्ट डाटालाई मात्रै फोकस गर्नुपर्छ भन्छ। र लास्ट एकाउन्टिङ कन्सेप्ट छ अब्जेक्टिभिटी कन्सेप्ट। अब यसले कन्सेप्टले चाहिँ के भन्छ भन्दाखेरि हाम्रो हरेक ट्रान्जेक्सन चाहिँ है, हाम्रो हरेक ट्रान्जेक्सन चाहिँ इभिडेन्स बेस्ड हुनुपर्छ भन्छ। यदि हजुरले त्यो ट्रान्जेक्सनलाई चाहिँ भेरिफाई गर्नु सक्नुहुन्न, कुनै एउटा एभिडेन्स दिनु सक्नुहुन्न भने चाहिँ त्यो ट्रान्जेक्सन रेकर्ड गर्न मिल्दैन भन्छ है। So objectivity concept emphasize that transaction should be based on evidence such as receipt, कुनै एउटा बिल अथवा कुनै इन्भोइसेस अर कन्ट्र्याक्ट केही न केही त हुनुपर्छ त्यो ट्रान्जेक्सनको भन्छ। सो यसले चाहिँ के गर्ने भयो भन्दाखेरि एउटा रिलायबिलिटी क्रिएट गर्ने भयो, ट्रस्टवर्दी भयो कि क्रेडिबल भयो, त्यो अर्गनाइजेसनको त्यो ट्रान्जेक्सन चाहिँ ल साँच्चीकै सही ट्रान्जेक्सन हो भनेर हामी ट्रस्ट गर्न सक्यौँ, किन भन्दा हामीसँग एउटा बिल छ, एउटा प्रुफ छ, एउटा डकुमेन्ट छ। र यसले गर्दा के भन्दाखेरि अर्को चाहिँ पर्सनल बायस पनि हुने भएन होइन, एउटा बायस केही पनि भयो, अरूले ल यो ओनरले चाहिँ फेक इन्फर्मेसन दिएको भन्ने हुँदैन, किनकि हामीसँग त बिल हुन्छ, प्रुफ हुन्छ, ट्रस्ट एकाउन्टेबल भयो र पछि आएर अडिटिङ गर्ने बेला पनि यसले चाहिँ सहिलो पार्ने भयो।
अडिटरलाई पनि सहिलो पार्ने भयो है। इक्जाम्पल जस्तै Namaste Furniture records a sale of 2,50,000 in March 2080. So एउटा सेल गरेको छ 2,50,000को है, सामान बेचेको रहेछ। Only after issuing of VAT invoice, VAT bill चाहिँ उसले इस्यु गरेको छ र डेलिभरी रिसिप्ट रहेको छ। अब यो लिएपछि उसको के भयो त? इभिडेन्स भयो सामान बेचेकै भनेर। तर यदि उसले यो ठाउँमा चाहिँ भ्याट बिल इस्यु नगरेर डेलिभरी रिसिप्ट नगरिकन बेचेको भए चाहिँ अब अडिटरलाई देखाउने बेला उसले त अलिकति इभिडेन्स नभएपछि त अडिटरले शङ्का गर्न सक्छ, यो मान्छेले चाहिँ आफ्नो इन्कम बढी देखाएर अब केही गर्नु खोजेको, लोन लिनलाई यस्ता इन्कम बढी देखाएको भन्नु पनि सक्छ होइन। भेरियस उनीहरूले चाहिँ आफ्नो ओपिनियन राख्लान्, बायस होलान्। तर यदि हजुरले रिसिप्ट हाल्नु भएको छ, मजाले इभिडेन्ससँगै हाल्नु भएको छ भने चाहिँ उसले त केही पनि शङ्का गर्ने ठाउँ नै हुन्न, हजुरलाई मजाले ट्रस्ट गर्छन्। हो ल, यही नै भयो हाम्रो अब्जर्भेटिभिटी कन्सेप्ट। ल, सो यति नै भयो हाम्रो आजको एकाउन्टिङ कन्सेप्ट। हजुरहरूलाई कुनै पनि पार्टमा कन्फ्युजन छ भने प्लिज सोध्नुहोला। म चाहिँ हजुरलाई यो आज जुन कन्सेप्टमा आज इन्टायर यो बुककिपिङ, एकाउन्टिङ र यो 5 15 एकाउन्टिङ कन्सेप्ट जुन हामीले पढेको छौँ त्यो सम्बन्धी एमसीक्यू क्वेसन चाहिँ हजुरलाई म हाम्रो वाट्सएप ग्रुपमा सेयर गर्नेछु। हजुर केही क्वेसन छ भने प्लिज कमेन्ट गर्नुहोला। र भोलिदेखि चाहिँ एक्ज्याक्टली 7 ठ्याक्कै 7 बजी सुरु गर्नेछु है त। आज अलिकति थोरै ढिला भएर चाहिँ म एक्स्ट्रा गएँ, 8:20 नै भइसकेको छ। I guess कसैको क्वेसन छैन जस्तो लाग्यो, हजुरले मजाले बुझ्नुभयो होला I guess. So आज यति नै भयो, thank you so much. बाँकी चाहिँ एमसी क्वेसन चाहिँ चेक गरेर चाहिँ फिल गर्नुभयो होला है त। म रेकर्डिङ चाहिँ भोलिभित्र मजाले हालिदिन्छु। So thank you, good night.